दलित समुदाय हुनुमा अथवा म दलित हुनुमा आज म गर्व गर्छु कि हिसाबले। सामान्य चाहिँ किसानको घरमा जन्मिसकिसकेपछि चाहिँ खेती किसानीमा सघाउनु पर्ने हुन्छ। हदैसम्मको आस्तिक पनि भइन्छ, धार्मिक पनि भइन्छ एक हिसाबले भन्ने हो भने होइन।
पुस्तक पढ्दै गर्दा त्योभित्र के खोज्ने प्रयास गर्नुभएको?
र त्यो दृष्टिकोण चाहिँ एक न एउटा न एउटा चाहिँ दर्शनबाट चाहिँ निर्देशित छ।
सामान्य नागरिकलाई बुझाउँदाखेरि तपाईँको बुझाइमा दर्शन चाहिँ के रहेछ?
तर दुवै अस्तित्वमा रहँदै गर्दाखेरि दुवैको दर्शन सही हो भन्न चाहिँ सकिँदैन कि फेरि होइन। पढ्न चाहिँ पढ्ने, फेरि कुनै पनि कुराको आलोचना गर्नु नै छ भने पनि फेरि त्यसलाई पढेरै आलोचना गर्नुपर्छ भन्ने कुरा हो।
त्यो पाठ्यक्रमले तपाईँलाई पढाएको र अहिले आफूले रुचिले पढिरहेको कुरामा के भिन्न पाउँदै हुनुहुन्छ?
भनेको यहाँ जित्नेले चाहिँ जस्तो लेख्यो त्यस्तो इतिहास भएन कि त्यो उत्पीडन भोगेको अनुभवको आधारमा पनि सकेसम्म अरू कसैलाई अर्को कुनै व्यक्तिलाई समुदायलाई चाहिँ उत्पीडन नहोस् भन्ने खालको चाहिँ अनुभूति हुन जाने कि।
सामाजिक मूल्य मान्यता होइन, त्योभन्दा उच्च वर्गबाट हेपिनु परेको, त्यस कारणले पनि तपाईँले यो स्व अध्ययन म चाहिँ आफ्नो परिचय के रहेछ भन्ने कुनै त्यस्तो घटनालाई सम्झिन चाहनुहुन्छ?
एकदम एकदम एकदमै हो हो। मेरो चाहिँ पहिचानमाथि अथवा मेरो परिचयमाथि प्रश्न गर्छ कि कसैले, अथवा सामाजिक बाधा चाहिँ व्यवधान खडा गर्छ कि होइन भन्ने खालको चाहिँ त्यो अनुभूति हुन जान्थ्यो कि त्यो समयमा।
सोचाइ
आजको समयमा हुन्थ्यो भनेदेखि त्यो अर्कै परिस्थितिले त्यो फेस गरिन्थ्यो अथवा त्यसको सामना गरिन्थ्यो होइन।
सामना गरिन्,
तर त्यो बाल्यकालको समय अथवा त्यो किशोर अवस्थाको समयमा भनौँ न एक हिसाबले भन्ने हो भनेदेखि चाहिँ त्यो खालको एक हिसाबले चाहिँ कमजोर रट्ने कुरालाई चाहिँ हामीले अहिले प्राथमिकता दिइरहेको छ नि त हाम्रो शिक्षा प्रणालीले होइन, परीक्षा केन्द्रित होइन।
परीक्षा केन्द्रित।
पुस्तकालयमा कति घन्टा बिताउँदैछ विद्यार्थीले भन्ने कुराको मूल्याङ्कन हुँदैन नि त अहिले होइन। धरहरा भने पनि, ताजमहल भने पनि ती सबै संरचना बनाउने भनेको श्रमिकले, मजदुरले हो कि होइन। भनेको इतिहासदेखि नै मजदुर अथवा किसानको हकमा अथवा श्रमजीवी अथवा त्यो गरिखाने वर्ग अथवा त्यो काम गर्ने जमातलाई चाहिँ इतिहासदेखि नै चाहिँ छायामा पार्दै आइएको छ कि। अथवा बौद्धिक विलासिताका निम्ति मात्रै पढिन्छ भने चाहिँ त्यो चाहिँ बेकार छ होइन। त्यसले हामीले समाजलाई केही दिने र दिँदैन र त्यसरी पढेकाहरूको इतिहास पनि छैन भनौँ न। र त्यो पानी चाहिँ धमिलिने गरी छ्यालब्याल बनाएर भाँडाकुँडा हुर्याएर चाहिँ घरतिर चाहिँ एकदम रिस्क आक्रोशपूर्ण परिकारले म फर्किएको छु कि। त्यो पढ्ने सन्दर्भमा चाहिँ पुस्तक मात्रैमा सीमित हुनुहुन्न फेरि होइन। पढ्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ जस्तै समाजलाई पढ्ने, समुदायलाई पढ्ने होइन, समाजभित्रका चाहिँ गतिविधिहरूलाई हेर्ने।
तपाईँको वास्तविक नाममा के पाउनु भएन र अहिले शमशेर भनेर एउटा आफूलाई परिचय गराइराख्नु भएको, यसको पछाडि केही कारण छ? नमस्कार आदरणीय दर्शक श्रोताबिनहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म मुकेश प्रसाद जोशी। टक विथ रिडरको आजको यस नयाँ श्रृङ्खलामा हामी आज एकजना अध्येतासँग कुराकानी गर्दैछौँ। आजको यस नयाँ श्रृङ्खलामा शमशेर भनेर आफूलाई चिनाउने व्यक्तिसँग आज हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। टक विथ रिडरको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ शमशेरजी।
धन्यवाद तपाईँलाई र सिङ्गो टिमलाई पनि।
पछिल्लो समय के पढिराख्नु भएको छ, कसरी आगा दिनचर्या बिताइराख्नु भएको छ, संवादलाई त्यसरी सुरुवात गरौँ न।
हजुर, पढ्ने अध्ययन गर्ने चाहिँ विषय चाहिँ दैनिक जीवनमा चाहिँ एउटा अभिन्न पाटोको रूपमा बन्दै गर्दाखेरि र पुस्तकहरूसँग चाहिँ एउटा सामिप्यता भनौँ, एउटा सम्बन्ध बन्दै गर्दाखेरि चाहिँ त्यो पढ्ने बानीले चाहिँ पुस्तकसँग चाहिँ त्यो एक दिन पनि चाहिँ छुटेको सन्दर्भमा अथवा चाहिँ पुस्तकसँग त्यो साक्षात्कार नभएको सन्दर्भमा चाहिँ त्यो फरक खालको अनुभूति हुने कि होइन। त्यसले त्यो स्वभावले चाहिँ के गर्दो रहेछ भने हरेक दिन चाहिँ एउटा न एउटा पुस्तक पढ्ने अथवा केही न केही पढ्ने चाहिँ बानीको चाहिँ विकास गराउँदो रहेछ होइन। र मेरो सन्दर्भमा पनि के हुँदो रहेछ भने पनि त्यही नै चाहिँ लागु भयो होइन।
लागु भयो।
र अहिले पनि पुस्तकको कुरा गर्दाखेरि चाहिँ अहिले मूलत चाहिँ दर्शन सम्बन्धी पुस्तकहरू मैले पढिरहेको छु।
हजुर
र किन पनि भनेदेखि अहिले दर्शन सम्बन्धी कुराहरू चाहिँ लेख्ने क्रममा पनि छु आफै पनि होइन, पुस्तिका तयार गर्दैछु दर्शन सम्बन्धी।
हजुर
र त्यसको निम्ति चाहिँ आफैमा पनि एउटा अध्ययनको आवश्यकता पर्न जाने र त्यसको निम्ति चाहिँ सन्दर्भ सामग्रीहरूको निम्ति चाहिँ धेरै पुस्तकहरू हेर्नुपर्ने हुनाको कारणले गर्दाखेरि मूलत चाहिँ दर्शनकै सम्बन्धित पुस्तकहरू हेरिरहेको छु र खास खास समयमा पत्र पत्रिका आर्टिकलहरू त पढि नै रहेको छु।
अनि जसरी अब तपाईँ दर्शनका पुस्तकहरू अहिले अध्ययन गरिराख्नु भएको छ भनेर तपाईँले हामीलाई जानकारी दिनुभयो।
हजुर।
स्नातक तहमा पढ्दै गरेको विद्यार्थी आज एउटा दर्शनका पुस्तक अध्ययन गर्न सम्भव पुग्नु भएको छ। म अहिले तपाईँले अलि बाल्यकालमा तपाईँको विगतमा इतिहास के के छ भनेपछि मान्छेको इतिहासले आजको उसको वर्तमानलाई झल्काउँछ भन्ने एउटा त्यो मान्यता छ। म तपाईँको बाल्यकालमा जान चाहन्छु, तपाईँको वातावरण, तपाईँ जसरी यो शिक्षा अध्ययन अध्यापनमा तपाईँ संलग्न हुनुभयो, म अहिले तपाईँलाई विगतमा लान प्रयास गरेको छु। तपाईँलाई अहिले विगत सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ आफ्नो बाल्यकाललाई?
अब यो जीवनको चाहिँ एउटा अभिन्न पाटो भनौँ न बाल्यकालको समय होइन, बचपनको समय।
हजुर।
र एक खालको के कस्तो अनुभूति हुँदो रहेछ भनेदेखि त्यो समयमा चाहिँ भोगेका, त्यो समयमा चाहिँ हामीले संसारलाई देखेका जसरी सोच्थ्यौँ होइन, जसरी चाहिँ समाजलाई अनुभव गर्थ्यौँ, जसरी परिवारलाई अनुभव गर्थ्यौँ, जसरी साथी सर्कलसँग हाम्रो सङ्गत हुन्थ्यो र जस्ता खालका गतिविधिहरू चाहिँ हामीबाट हुन्थे, ती सबै कुराहरू चाहिँ पछाडि फर्केर एकचोटि हेर्दाखेरि चाहिँ त्यो एउटा एक खालको फरक अनुभूति हुने कि होइन, कतै त्यो रमाइलो पनि हुने, कतिपय सन्दर्भमा चाहिँ आफूले गरेका जानी नजानिकन पनि गरेका गलत कुराहरू छ भने त्यसले फेरि आफूलाई त्यो एक हिसाबले सोचमग्न पनि बनाउने होइन, भनेपछि किन त्यस्तो गरे होला होइन, भनेपछि यस्तो खालको अनुभूति चाहिँ हुन जान्छ होइन सम्झिँदै गर्दाखेरि विगतलाई।
किन किन त्यस्तो गरे होला भन्ने। हजुर।
यी सबैको बावजुद पनि फेरि बालकपन बचपन भनेको आफैमै एक हिसाबले चेतनाको विकास हुँदै गर्दाको, हुर्किँदै गर्दाको होइन, दिमागी क्षमता बढ्दै गर्दाको, मस्तिष्कको विकास हुँदै गर्दाको समय भएको हिसाबले पनि हामीले चाहिँ त्यो समय त्यसलाई चाहिँ एउटा सापेक्षिक ढङ्गले हेरेर चाहिँ विश्लेषण गर्नुपर्ने हुँदो रहेछ होइन।
हजुर।
र मेरो सन्दर्भमा पनि बाल्यकालदेखि नै आफूलाई चाहिँ अरूले पनि अब आफ्ना व्यक्तिगत आचरणहरूलाई चाहिँ यस्तो यस्तो स्वभाव छ भन्ने कुरा त भइगयो, फेरि त्यसको आधारमा पनि र आफूलाई पनि कतिपय सन्दर्भमा लाग्ने चाहिँ आफू चाहिँ जिज्ञासु रहेछ है भन्ने खालको स्वभाव, अझ जिज्ञासु स्वभाव पनि अझ विज्ञानका विषयहरूतर्फ आफूलाई चाहिँ बढी झुकाव राख्ने होइन।
त्यो बेला अब जसरी तपाईँले जिज्ञासाको एउटा जिज्ञासु स्वभावको व्यक्ति भनेर अहिले आफूलाई चिनाउने प्रयास गर्दै हुनुहुन्छ, त्यो बाल्यकालमा अब सामान्यतया आनन्दमा रमाउने उमेर होइन, सानातिना खेलकुदमा रमाउने उमेर, त्यसमा तपाईँ के प्रति प्रायः तपाईँले फेरि विज्ञानतिर आफ्नो एउटा रुचि भएको जनाउनु भयो, त्यो विज्ञानतिरको रुचि, त्यो लगाव, त्यो झुकाव के कारणले आउँथ्यो तपाईँमा, त्यसलाई पनि अलिक जोडाउन।
हजुर हजुर। अब जिज्ञासु स्वभाव भनिसकेपछि निश्चय नै त्यसलाई चाहिँ प्रश्न गर्ने चाहिँ बानीले जन्माउँछ अथवा त्यो स्वभावले जन्माउँछ भनौँ होइन।
हजुर।
अब हरेक कुराको चाहिँ प्रश्न गर्ने होइन, यद्यपि फेरि त्यो खालको स्वभाव त सबैमा हुन्छ फेरि बालकपनमा बचपनमा होइन, किनभने ऊ सिक्ने चरणमा हुन्छ नि त होइन,
हजुर।
त्यो त भइ नै हाल्छ। यद्यपि फेरि पठन संस्कृति निर्माण गर्ने सवालमा अथवा पढ्दै अध्ययन गर्दै र अगाडि बढ्ने सवालमा चाहिँ त्यो पाटोबाट चाहिँ बढ्ने जिज्ञासा भन्दाखेरि सबैमा विकास नहुने पनि रहेछ फेरि होइन, सबै त्यो नहुन पनि सक्छ फेरि होइन। मेरो सापेक्षतामा चाहिँ के भयो भन्दाखेरि चाहिँ जब चाहिँ म पहिल्यैदेखि पढ्दै गर्दाखेरि चाहिँ अब पारिवारिक माहौल एउटा धार्मिक माहौल थियो होइन, धार्मिक माहौल भए तापनि आफू जन्मे हुर्केको पृष्ठभूमिले पनि त्यो फेरि प्रभाव पार्ने हुँदो रहेछ फेरि होइन।
हजुर।
म आफै चाहिँ एउटा उत्पीडित समुदाय भनौँ होइन, दलित समुदायबाट जन्मे हुर्केँ, त्यो समुदायको चाहिँ भोगाई अनुभवले पनि के गराउँदो रहेछ भने किन यस्तो हुन गयो होइन, प्रश्न एक्ज्याक्टली
प्रश्न त्यहाँ जो कि आफू जुन समाजबाट पेलिनु परेको, हेपिनु परेको, त्यसले पनि एउटा जिज्ञासा स्वभाव बनायो तपाईँमा।
एकदम हजुर, त्यसले पनि एउटा एक खालको वातावरण सिर्जना गर्ने हो होइन। मान्छे अथवा हामी भन्ने व्यक्ति अथवा मान्छे भन्नु त एउटा सामाजिक परिस्थितिभित्रको एउटा पार्ट नै हो, एउटा अङ्ग नै हो होइन।
हजुर, हो,
भनेपछि त्यो सामाजिक परिस्थिति अथवा त्यो वातावरणले चाहिँ जस्तो निर्माण गर्छ हामी त्यस्तै खालको चेतनामा नै हामी होइन रूपान्तरित हुन्छौँ होइन, त्यसरी नै अगाडि बढ्छौँ नि होइन।
अगाडि बढिन्छ, हो।
भनेपछि जीवनको त्यो भोगाइले चाहिँ सबैभन्दा ठुलो भूमिका चाहिँ त्यसले खेल्यो भन्छु कि म होइन। म जस्तो पृष्ठभूमिमा चाहिँ हुर्किएँ बढेँ होइन, वर्गीय हिसाबले पनि चाहिँ एउटा श्रमजीवीको परिवार भनौँ होइन, भनेको किसानको परिवार सामान्य किसानको परिवार जसले चाहिँ काम गर्यो भने उसको घरमा चाहिँ खाना पुग्छ भनौँ न बिहान बेलुका होइन। भनेपछि त्यस्तो खालको परिवारमा हुर्किसकेपछि चाहिँ अब यी सबै कुराहरूले चाहिँ एक हिसाबले प्रश्न गर्ने जिज्ञासा चाहिँ बढाउँदै लग्यो होइन। जस्तै समाजमा किन कोही धनी छ, कोही गरिब छ होइन, यो हेर्दाखेरि सामान्य लाग्छ तर यो बाल मस्तिष्कमा यसले गहिरो प्रभाव पार्ने हुन्छ क्या होइन। त्यो कुराले चाहिँ उसको जीवनको पछिसम्म पनि चाहिँ त्यसले चाहिँ एक हिसाबले भन्यो भने प्रभावित पारिराख्ने, छोइराख्ने हुन्छ होइन।
छोइराखेको
भनेपछि त्यो सन्दर्भमा चाहिँ म अघि बढेको अथवा मैले आफूलाई चाहिँ पाउँदछु क्या होइन। अनि त्यसो हुँदै जाँदाखेरि चाहिँ अघि सन्दर्भ पनि आयो, समाजमा धनी गरिब किन हुन्छ अथवा कोही तल कोही माथि किन बनाइन्छ होइन, अथवा कति कति जातको कुरा पनि भयो।
कथित जातको व्यवस्था किन छ?
अब लैङ्गिक हिसाबले पनि पुरुष महिलाको कुरा छ, पितृसत्तात्मक समाजको कुरा छ होइन। भनिसकेपछि यी सबै सन्दर्भ चाहिँ ठोकिन आइसकेपछि चाहिँ प्रश्न जिज्ञासाहरू चाहिँ बाल मस्तिष्कमा पनि आउने र त्यसले चाहिँ खोतल्दै जाने सन्दर्भमा अथवा त्यसलाई चाहिँ अझ चाहिँ गहिरिएर चाहिँ हेर्दै चिन्तन गर्दै जाने सवालमा चाहिँ आफूलाई चाहिँ अध्ययनतर्फ अगाडि बढाउँदै लग्यो भनौँ न।
सुरुवाती दिनमा तपाईँले जसरी अब समाजका व्यवस्थाहरू होइन, जसरी सामाजिक मूल्य मान्यताहरूले चाहिँ मलाई एउटा प्रश्न गर्ने, जिज्ञासा गर्ने, एउटा त्यसरी आफूलाई एउटा बाल मस्तिष्कले त्यो चाह्यो भनेर आफूलाई व्यक्त गरिराख्दाखेरि सुरुवाती चरणमा तपाईँले कस्ता पुस्तकलाई अपनाउनु भयो, के कुरा पढ्नुभयो, त्यो पुस्तक पढ्दै गर्दा त्योभित्र के खोज्ने प्रयास गर्नुभएको थियो र कति वर्षको उमेरमा तपाईँले पहिलोचोटि अध्ययन गर्नुभएको थियो?
हजुर। अब पुस्तक ठ्याक्कै कति वर्षमा पढ्यो भन्ने कुरा चाहिँ ठ्याक्कै याद छैन। यद्यपि खास खास समयमा खास खास पुस्तकहरू पढिएको होइन र तिनका केही नामहरू लेखकहरू चाहिँ याद छन् अझै पनि होइन।
सुरुवाती दिनमा तपाईँले के कस्ता पुस्तक अपनाउनु भयो?
सुरुवाती समयमा जस्तै चाहिँ हामीलाई हाम्रो समाजमा र हाम्रो परिवारमा भनौँ न, नेपाली समाजमा अझै पनि धार्मिकता खालको एक खालको भनौँ न त्यो हाबी छ भनौँ न। भनेपछि सबैको बाल मस्तिष्कमा अथवा बचपनदेखि नै साना बालबालिकाको हातमा चाहिँ के थमाइन्छ भने धार्मिक पुस्तकहरू थमाइन्छ होइन। र यसै क्रममा धार्मिक पुस्तकहरू नै पढियो खासमा त होइन।
हजुर।
र एक हिसाबले भन्यो भने त्यो चेतनामा हदैसम्मको आस्तिक पनि भइन्छ, धार्मिक पनि भइन्छ एक हिसाबले भन्यो भने होइन। तर ती सबै सन्दर्भ चाहिँ जब त्यो जिज्ञासु, जब त्यो ज्ञानको दायरा बढाउन खोज्दै गरिन्छ, जब चेतनाको विकास हुँदै गरिन्छ, जब यथार्थ के हो, सत्य के हो भन्ने कुरालाई खोज्दै गइन्छ, तब ती सन्दर्भमा चाहिँ ती कुराहरूमा चाहिँ तर्क खोज्ने होइन, लजिक खोज्ने, यथार्थ तथ्य के छ भन्ने कुरा खोज्दै जाने कुरा भयो होइन। र मूलत धार्मिक किताबहरू नै हातमा चाहिँ पढ्थे होइन। अर्को
पहिलोचोटि तपाईँले के खोज्नु भएको थियो पुस्तकमा?
पुस्तकमा मैले चाहिँ
के खोज्ने प्रयास थियो भनौँ न अझै?
खोज्ने प्रयासकै कुरा गर्ने हो भने चाहिँ पढ्दै जाने समयमा मैले चाहिँ विज्ञान सम्बन्धी पुस्तकहरूलाई नै खोज्न प्राथमिकतामा राखेँ होइन।
प्राथमिकतामा राख्नुभयो।
किन भन्दाखेरि अब विज्ञान भन्ने कुराहरू चाहिँ पाठ्य पुस्तकमा पनि पढाइने कुरा भयो र त्यहाँबाट चाहिँ उठेका जिज्ञासाहरू किन कसरी यी कुराहरू सम्भव भए होइन, तथ्यमा आधार एकदम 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 एक्ज्याक्टली।
सत्य र तथ्यमा आधारित हुने भएकाले तपाईँले विज्ञानलाई चाहिँ प्राथमिकतामा राख्नुभयो।
किन भन्दाखेरि मलाई लाग्छ समाजमा धेरै कुराहरू चाहिँ कुरीति होइन, जस्तै भ्रमपूर्ण विश्वास होइन, त्यसरी कुसंस्कार अनि धेरै अवैज्ञानिक कुराहरू होइन, अनि सामाजिक व्यवस्थाको हिसाबले पनि धेरै कुराहरू चाहिँ गलत छन् कतिपय पक्षहरू भन्ने लाग्थ्यो कि।
कुसंस्कार। हजुर।
भनेपछि ती सबै सन्दर्भमा चाहिँ के हो भनेदेखि समाजलाई चाहिँ सत्यले चाहिँ डोर्याउनु पर्ने हुँदो रहेछ है, हुन्छ नै। र सामाजिक नियमहरू चाहिँ यथार्थमा आधारित हुनुपर्छ, त्यो विज्ञान सम्मत हुनुपर्छ भन्ने सम्ममा पुग्यो कि होइन। भनेपछि त्यो सानै उमेरदेखि पनि अहिले पनि एक हिसाबले अब त्यो धेरै ठुलो हो कि कुरो कि भन्ने लाग्छ, तर कतिपय सन्दर्भमा के भनेदेखि सानै उमेरदेखि पनि ती कुराहरू चाहिँ चेतनाको हिसाबले विकास हुँदो रहेछन् कि। त्यो आफ्नै अनुभूतिको पनि कुरा हो फेरि होइन, आफूलाई त्यो माथि राख्ने तल राख्ने कुरा भन्दा पनि त्यो अनुभूतिको कुरा कि होइन। र त्यस्तो चाहिँ के के कुराले चाहिँ निर्धारण गर्दो रहेछ भने मैले अघि नै पनि जो कुरा जोडिसकेँ, जस्तै ऊ हुर्केको वातावरण, उसले भोगेको र उसले देखेको समाज होइन, भनेपछि ती कुराहरूले चाहिँ त्यसलाई चाहिँ निर्देशित गर्ने भनौँ न, डोर्याउने हुँदो रहेछ होइन। र मूलत त्यो हिसाबले चाहिँ विज्ञान सम्बन्धी पुस्तकहरू अनि विज्ञानका चाहिँ वैज्ञानिकहरूका चाहिँ जीवनीहरू भनौँ न, उनीहरू चाहिँ कसरी वैज्ञानिक बनेर कसरी यसरी चाहिँ यो क्षेत्रमा लागे भन्ने कुरा एकदम त्यो कौतूहलता लाग्ने क्या होइन।
हजुर।
र भविष्यमा गएर पनि सकेसम्म समाजलाई केही दिन सक्ने अथवा केही कुराहरू खोज्न सक्ने चाहिँ बन्ने त अठोट हुन्थ्यो भनौँ न सानो उमेरदेखि।
पारिवारिक वातावरण तपाईँको कस्तो रहन्थ्यो त्यो सन्दर्भमा?
पारिवारिक वातावरण जे होस् स्कुल जानेसम्मको चाहिँ वातावरण थियो। अरू भनेको सो अध्ययनको लागि चाहिँ र अन्य भनौँ न गतिविधि भनौँ न तिनका लागि चाहिँ समय एकदम कम हुन्थ्यो। किन भन्दाखेरि हामीले चाहिँ काम गरेरै स्कुल जानुपर्ने हुन्थ्यो, स्कुलबाट फर्किएपछि फेरि काम समात्नुपर्ने हुन्थ्यो, होइन, आमा बुवालाई सघाउनु पर्ने हुन्थ्यो होइन।
आमा बुवालाई सघाउनु पर्ने।
बिहान हुन्छ कि अथवा स्कुलबाट फर्किएपछि हुन्छ घाँसको भारी एक चरण ल्याउनु पर्ने हुन्थ्यो होइन। अब फेरि गाउँमा हुर्किसकेपछि सामान्य चाहिँ किसानको घरमा जन्मिसकिसकेपछि चाहिँ खेती किसानीमा सघाउनु पर्ने हुन्छ होइन।
हजुर।
त्यो स्वभाव नेपालको सन्दर्भमा करिब करिब त्यही नै हो सबै विद्यार्थीहरूको, अधिकांश होइन जो ग्रामीण क्षेत्रमा हुर्किराखेको छ होइन।
अधिकांशको त्यही छ। हजुर। तपाईँ कुन जिल्लाबाट काठमाडौँ आउनुभयो, कुन ठाउँमा तपाईँको जन्म भएको थियो?
हजुर, म जन्मे हुर्केको चाहिँ धादिङमै हो। त्यहाँसम्म मैले चाहिँ एसएलसी अथवा सी भनौँ न होइन, त्यो पार गरिसकेपछि चाहिँ कक्षा हजुर धादिङबाटै गरियो।
कक्षा 10 सम्मको शिक्षा चाहिँ तपाईँले धादिङबाटै गर्नुभयो।
र अब पढाइमा त्यहाँ राम्रो अङ्क अलिअलि आएपछि अब सबैको अगाडि पनि के हुने रहेछ भने विज्ञान पढ्ने अथवा डाक्टर इन्जिनियर पढ्ने भन्ने हुने कि होइन।
हजुर, त्यही छ।
समाजको भाषा त अहिले पनि त त्यही त छ होइन। र हामीलाई पनि त्यसो गर्ने कि त्यो चाहिँ फेरि अङ्कको आधारमा कि फेरि विशुद्ध त्यो सङ्ख्याको आधारमा कि भनौँ न नम्बरको आधारमा चाहिँ जुन आफूलाई पनि फर्केर अहिले हेर्दाखेरि चाहिँ त्यो ग्लानी फिल अनुभूति हुन्छ कि होइन।
राम्रो अङ्क ल्याउनेले चाहिँ राम्रै क्षेत्रमा आबद्ध हुनुपर्छ।
भनेको त्यस सन्दर्भमा आफूले जितियो अथवा चाहिँ फर्स्ट भयो टप भयो भन्ने खालको त्यो बेलामा एक खालको उत्साह थियो होला। तर त्यो चाहिँ अहिले आएर के लाग्छ भनेदेखि त्यो चाहिँ आफूलाई सही लाग्दैन क्या। किन भन्दाखेरि जुन त्यो मापनको जुन तरिका छ विधि छ त्यो वस्तुगत छैन होइन, त्यो विज्ञानसम्म छैन भन्ने निष्कर्षमा म अहिले पुगेको छु कि होइन। भनेपछि त्यो छ अनुभूति चाहिँ। यद्यपि अब त्यो ग्रामीण क्षेत्रमा हुर्कँदै गर्दाखेरि चाहिँ अघि तपाईँले भने जस्तै गर्दाखेरि त्यो माहौल चाहिँ स्व अध्ययनको लागि र फरक आफ्नो सृजनात्मक गतिविधिको लागि त्यति समय हुन्थेन होइन। घरमै पनि चाहिँ कामहरू गर्ने, फेरि सामान्य व्यवसाय हुन्थ्यो त्यसको निम्ति समय दिने होइन। फेरि सँगसँगै फेरि पारिवारिक कुराहरू पनि हाम्रो फेरि सामूहिकमै हुन्थ्यो। भनेको चाहिँ घरमा ऋण धन छ भने पनि हामीसम्ममा फेरि त्यो कुराहरू छलफलमा हुन्थे भनौँ न। भनेपछि त्यसको केही हदसम्म चाप पनि पर्ने कुरा हुन्थ्यो होइन। जसरी अहिले चाहिँ धेरै साथीहरू चाहिँ पढ्दा पढ्दै पनि अथवा एसएलसी सी दिँदै गर्दा +2 पढ्दै गर्दा उनीहरूले वैदेशिक रोजगारीको लागि चाहिँ सोच्न बाध्य हुन्छन्। ठ्याक्कै त्यस्तै खाले परिस्थितिबाट हुर्कियो भनौँ न। र त्यसै सन्दर्भबाट अघि बढ्दै गर्दाखेरि चाहिँ अब बुझ्दै अध्ययन गर्दै जाँदाखेरि चाहिँ आफूलाई अहिले यो परिस्थितिसम्म धकेल्ने प्रयत्न गरियो भनौँ।
अनि तपाईँले राजधानी आइसकेपछि के विषय लिएर अगाडि बढ्नुभयो? विज्ञान संज्ञा नै अपनाउनु भयो कि के गरेर अगाडि बढ्नुभयो?
हजुर, विज्ञान संकाय नै लियो हेर्नुहोस् होइन।
हजुर।
एक हिसाबले समाजको त्यो अघि भने जस्तै त्यो भाष्यबाट पनि प्रेरित भयो, सकिएन।
विमुख हुन सकिएन,
तर फेरि मूल प्रवृत्ति त्यो होइन, फेरि हजुर त्यो सहायक नै हो। र मूल मुख्य चाहिँ कारण भनेको चाहिँ आफैलाई चाहिँ त्यो विज्ञान पढ्ने जिज्ञासा क्या, अरूलाई विज्ञान गाह्रो लाग्ने होइन, गणित गाह्रो लाग्ने, आफूलाई चाहिँ फेरि त्यो चाहिँ आवश्यक हो भन्ने जस्तो लाग्ने र त्यो चाहिँ त्यो पढ्दा अप्ठ्यारो फिल होइन कि त्यो आनन्द हुने भनौँ न, आनन्द हुने, सन्तुष्टि हुने अथवा ज्ञान चाहिँ प्राप्त भइसकेपछि जुन खालको अनुभूति हुन्छ नि मानिसमा त्यो खालको अनुभूति हुने होइन। भनेपछि चाहिँ +2सम्म चाहिँ +2 पनि विज्ञानमा भर्ना भयो। दुईवटा कुरा थियो, एउटा कि डाक्टर बन्ने सो बन्नुपर्छ कि भन्ने खालको एक हिसाब बन्न गएको थियो होइन, कि त्यसो भएन भने एक हिसाबले वैज्ञानिक स्तरसम्ममा जाने गरी अध्ययन गर्नुपर्छ है भन्ने खालको हुन्थ्यो। यदि यी दुवै पनि भएन भने चाहिँ समाजलाई चाहिँ केही दिने गरी होइन, योगदान गर्ने गरी अध्ययनको हिसाबले, ज्ञानको हिसाबले पनि र व्यवहारिक बाटोको हिसाबले पनि समाज रूपान्तरणमा चाहिँ केही योगदान गर्नुपर्छ है भन्ने खालको चाहिँ परिस्थिति अथवा त्यो अनुभूति चाहिँ बन्न गएको थियो भनौँ न।
योगदान गर्ने गरी। अनि अब अहिले जसरी तपाईँ स्नातक तहमा पढ्दै गर्दाखेरि दर्शनका कुराहरू पढ्ने त्यो जिज्ञासापछि दर्शनै सम्भव पुग्नुपर्छ भन्ने खालको जिज्ञासा चाहिँ कसरी उत्पन्न भयो? तपाईँले त्यो माहौल कसले निर्माण गरिदियो अथवा त्यो सिर्जना कसरी भयो तपाईँको मानसपटलमा?
हजुर, ठ्याक्कै यो अब यसका पनि आधारहरू हुने हुने भयो होइन।
हजुर, किनभने दर्शन त सामान्य कुरा अध्ययन गरेर त पुग्दैन, दर्शनको लागि त गहिरो अध्ययन चाहिन्छ, होइन?
जस्तै हरेक कुराको त कारण हुन्छ। हो हो एकदमै। अब यस्तो यस्तो पनि हुन गएको छ कि जस्तै हाम्रो शिक्षा प्रणालीले अथवा हाम्रो समाजमा चाहिँ दर्शन भन्ने विषयलाई चाहिँ एकदम त्यो ठुलो भेगको विषय बनाइएको छ क्या, जुन हुनुहुन्थेन भनौँ न। किन भन्दाखेरि हरेक व्यक्तिले चाहिँ उसले केही न केही चाहिँ अवधारणा बनाइरहेको हुन्छ कि एउटा कुनै वस्तुलाई, घटनालाई हेरेर के होइन। भनेको उसले घटना र वस्तु अथवा चाहिँ परिस्थितिलाई निहाल्दै गर्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो विचार धारणा व्यक्त गरिदिरहेछ भनेदेखि हामीले के बुझ्नुपर्छ भनेदेखि उसँग एउटा दृष्टिकोण छ जसले चाहिँ ती कुराहरू हेरिरहेछ होइन। र त्यो दृष्टिकोण चाहिँ एक न एउटा न एउटा चाहिँ दर्शनबाट चाहिँ निर्देशित छ होइन भन्ने कुरा त सत्य हो, फेरि यथार्थ हो होइन। भनेपछि यो कुरा बुझाउनलाई र यो कुरालाई चाहिँ स्वीकार नै गरी चाहिँ हामीले चाहिँ शिक्षा प्रणालीको हिसाबले पनि र सामाजिक ज्ञानको हिसाबले पनि यो पाटोलाई चाहिँ अगाडि बढाइएन कि भन्ने लाग्छ कि। त्यसो हुनाले अहिले दर्शनको विषय चाहिँ एकदम ठुलो बन्न गएको जस्तो होइन, त्यो चाहिँ एकदम गहिरो गम्भीर एकदम अप्ठ्यारो हो जस्तो होइन भन्ने जस्तो बन्न गइरहेछ कि होइन।
गहन गरेर
तर के छ भने मलाई के लाग्छ भने दर्शन भन्ने विषय चाहिँ एउटा सामान्य व्यक्तिको जीवनसँग पनि सम्बन्धित छ। उसले पनि दर्शन नै भनेर नभने पनि उसँग एक खालको दर्शन उसँग हुन्छ नै, उसले जोडिएको हुन्छ, उसले जीवनलाई एक खालले निहालिरहेको हुन्छ होइन।
सूक्ष्म रूपमा जोडिएको हुन्छ।
एउटा किसानले जीवनलाई एक खालले चाहिँ जीवनलाई हेरिरहेको हुन्छ होइन। उसको फेरि परिस्थितिले फेरि त्यो प्रभावित पार्ने नै हुन्छ किसान भइगर्दाखेरि होइन। भनेपछि चाहिँ आम चाहिँ श्रमिक जनतादेखि लिएर भनौँ अथवा आम विद्यार्थीदेखि भनौँ होइन, अथवा एउटा ठुला व्यवसायी नै भनौँ अथवा चाहिँ सरकारी क्षेत्रमा काम गर्नेदेखि लिएर देशको मन्त्री, प्रधानमन्त्री, वैज्ञानिक भनौँ होइन, कलाकार, साहित्यकार भनौँ, सबैमा चाहिँ एउटा एउटा दर्शन हुन्छ उनीहरूसँग होइन। अब त्यसो हुँदै गर्दाखेरि पनि, यसो हुँदै गर्दाखेरि पनि एउटा दुःखको कुरा के छ भनेदेखि चाहिँ ऊ व्यक्ति स्वयंलाई चाहिँ थाहा छैन कि मसँग कुन दर्शन छ होइन, म बाँचिरहेको छु होइन।
म के दर्शनमा बाँचिरहेको छु, हिँडिरहेको छु,
र मलाई चाहिँ खास गरी चाहिँ मैले कसरी सोचिरहेको हुँदो रहेछु होइन, संसारलाई कसरी हेरिरहेको हुँदो रहेछु, वस्तु र घटनालाई कसरी निहालिरहेको हुँदो रहेछु होइन, र कुन दृष्टिकोणले चाहिँ मैले चाहिँ निहालिरहेको रहेछु भन्ने कुराको चाहिँ निर्कोल चाहिँ व्यक्तिहरूमा एकदमै कम भएको चाहिँ देखेँ क्या मैले होइन। अनि त्यो अनुभूत गर्दै गर्दाखेरि चाहिँ के आवश्यकता चाहिँ महसुस भनेदेखि चाहिँ एउटा कम्तीमा पनि पढ्दै गरेको मान्छेलाई चाहिँ ऊ कुन दृष्टिकोणले चाहिँ सोचिरहेछ, हेरिरहेछ, कुन दर्शनमा चाहिँ उसले चाहिँ आधारित भई चाहिँ दुनियाँलाई निहालिरहेछ भन्ने कुरा चाहिँ उसले कम्तीमा पनि त्यो कुरा चाहिँ उसले थाहा पाओस् है भन्ने भन्ने हो हो एक्ज्याक्टली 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 हिँडिरहेको छु होइन, कसरी चाहिँ संसारलाई निहालिरहेको छु भन्ने कुरा चाहिँ उसले बुझ्नुपर्छ है भन्ने हिसाबले चाहिँ दर्शन सम्बन्धी चाहिँ एउटा सामान्य खालको पुस्तिका चाहिँ तयार गर्ने कोसिस गर्दैछु होइन, एउटा सामान्य भाषामा फेरि होइन।
एउटा नागरिक चेतनशील प्राणी भएका नाताले चाहिँ आफू के बाटोमा हिँडिरहेको छु भन्ने चाहिँ। अनि आजका दिनमा जसरी अब तपाईँ एउटा दर्शनको अध्येता भइसकेपछि आजका दिनमा तपाईँले आम नागरिक अथवा सामान्य नागरिकलाई बुझाउँदाखेरि तपाईँको बुझाइमा दर्शन चाहिँ के रहेछ?
हजुर, एकदम यो एकदम महत्त्वपूर्ण प्रश्न रह्यो होइन। जस्तै अब एक हिसाबले भन्ने हो भनेदेखि प्रश्न सामान्य छ, तर यसको जवाफ फेरि त्यस्तो हुन जाँदैन होइन। किन भन्दाखेरि यदि दर्शन भन्ने चिज यति सहज रूपमा चाहिँ आजको समाजलाई लिन सक्ने खालको वातावरण हामीले बनाइन्थ्यो भनेदेखि आज चाहिँ दर्शनको विषय यति ठुलो भेग बन्न जान्थेन कि होइन।
हजुर हजुर
भनेपछि अब त्यो सन्दर्भमा चाहिँ के हुन्छ भनेदेखि यदि चाहिँ मैले आम चाहिँ मानिसलाई पनि दर्शन बुझाउने सवालमा अथवा एउटा किसानलाई दर्शन बुझाउने सवालमा चाहिँ मैले प्रयत्न गर्दै हेर्दाखेरि जस्तै अब एउटा उदाहरण लिउँ कि जस्तै एउटा चाहिँ खेत छेउको अथवा बारी छेउको चाहिँ गोबरको थुप्रोलाई एउटा उदाहरण लिउँ कि होइन।
हजुर,
त्यसलाई चाहिँ अब गाईबस्तुले त्यहाँ चाहिँ उसले होइन गर्यो भनौँ न होइन।
मलमूत्र गौमूत्र, हजुर हजुर,
त्यो गोबरलाई चाहिँ एउटा चाहिँ सफा सुग्घर आफूलाई ठान्ने एउटा धनी भनौँ न एक हिसाबले, जस चाहिँ आफूलाई चाहिँ सफा सुग्घर ठान्छ र आफूलाई चाहिँ अर्को स्तरले चाहिँ आफूले हेरिरहेको हुन्छ होइन। उसले के देख्छ भनेदेखि त्यो गोबरलाई एक हिसाबले उसले फोहोर देख्छ क्या, देख्छ नि त होइन।
हजुर,
र ऊ बाटो तर्केर हेर्छ ताकि उसको शरीरमा नलागोस् अथवा त्यसको गन्धले उसलाई प्रभावित नपारोस्, असर नगरोस् होइन भनेर चाहिँ ऊ त्यसबाट चाहिँ तर्केर हुन्छ र उसको दर्शनले अथवा उसको दृष्टिकोणले त्यसलाई फोहोर मान्दछ क्या।
फोहोर मानेको
तर एउटा किसानले चाहिँ त्यो गोबरलाई चाहिँ देखेपछि हातले उठाएर आफ्नो नजिकैको त्यो खेतबारीमा चाहिँ फ्याल्छ कि होइन, उत्पादन गरेर होइन, उत्पादन सहज होस् र अन्नबाली उत्पन्न हुने कुरो भएको होइन।
जसले उत्पादन गरेर उत्पादनमा सहज होस् भन्ने दृष्टिकोणले
र त्यसले चाहिँ किसान स्वयं किसानको जीवनमा मात्र होइन, त्यसले त फेरि समस्त मानव समाजलाई नै त्यसले पालिरहेको विषय भनेपछि यहाँनिर देखेपछि ठ्याक्कै दुईवटा दर्शन देखिन्छ कि होइन।
पालिरहेको
एउटा चाहिँ त्यो सफा सुग्घर जसले आफूलाई धनी ठान्छ होइन, एउटा अभिजात वर्ग भनौँ न होइन, उसको दर्शन छ एउटा। अर्को भनेको किसानले त्यसलाई हेर्ने दृष्टिकोण अथवा दर्शनको विषय होइन। यहाँ दुइटा हेर्दाखेरि दुइटै सही छ भन्ने हुँदैन फेरि होइन। दर्शनको सापेक्षता फेरि एउटा नै सही हुन्छ, दृष्टिकोणको हिसाबले एउटा नै सही हुन्छ होइन। भनेको विज्ञानको हिसाबले पनि तथ्यगत कुरो जुन कुरो छ त्यही नै सही हुन्छ होइन। भनेपछि यी दुईको सापेक्षता पनि के हुने भनेदेखि जस्तै गोबरको जुन उपयोगिता छ नि त्यसको आधारमा र त्यसले चाहिँ हामीलाई दिने प्रतिफलको आधारमा हामीले हेर्छौँ भनेदेखि त्यो खासमा त्यसको परिभाषा चाहिँ त्यो फोहोर होइन भन्नेमै पुग्छौँ कि हामी होइन। होइन भनेपछि के छ भनेदेखि चाहिँ यहाँ हेर्दाखेरि चाहिँ दुईवटा फरक फरक दर्शन देखिन्छ, तर यथार्थ र सही दर्शन र मानव समाजसँग जोडिएको विषयको आधारमा चाहिँ हामीले चाहिँ किसानको दर्शनलाई चाहिँ सही हो भन्न सक्छौँ, राख्नुपर्छ र त्यो हुने भन्नुपर्छ भन्ने लाग्छ कि।
प्राथमिकतामा राख्न सक्छौँ।
भनेपछि चाहिँ आम मानिसको जीवनमा दर्शनले यसरी प्रभावित पार्दो रहेछ क्या होइन। ऊ चाहिँ जस्तै अर्को सन्दर्भमा हामी जोड्न सक्छौँ, एउटा किसानले चाहिँ के थाहा छ भनेदेखि उसलाई चाहिँ काम गरेपछि फल्छ, काम गरेपछि उत्पादन हुन्छ भन्ने कुरो थाहा हुन्छ क्या एउटा मजदुरलाई पनि एक्ज्याक्टली होइन, परिश्रमले फल दिन्छ भन्ने उसलाई थाहा हुन्छ र उसलाई त्यो थाहा भएकै विषयको आधारमा उसले के गर्छ भने खेतमा खनजोत गर्छ होइन, पसिना बगाउँछ होइन, हात पाखुरा गर्छ, उसको परिवारले होइन चाहिँ आफ्नो समय श्रम दिन्छ होइन।
परिश्रमले फल दिन्छ, बगाउँछ।
तर अर्को सन्दर्भ हेर्ने भनेदेखि जस्तै चाहिँ सबै कुरो चाहिँ ईश्वरबाट आउँछ अथवा ईश्वरले दिन्छ भन्छ भन्ने खालको जुन खालको दर्शन अर्को व्यक्तिको हुन्छ नि, उसले चाहिँ के लाग्छ भनेदेखि ऊ चाहिँ त्यति परिश्रमी हुने भन्दाखेरि पनि किसानको हकमा र एउटा श्रमिकको हकमा हेर्दाखेरि उसको फरक खालको जीवनशैली होइन, उसको चाहिँ फरक खालको सोच हुन्छ कि भन्ने लाग्छ कि होइन।
अझै यसलाई व्याख्या गर्नुपर्दा जसरी तपाईँले भनिराख्नु भएको छ, एउटा आम किसानले जसरी मेहनत गरेर उत्पादन गरेको वस्तुको एउटा दर्शन छ होइन, एउटा कथित सोकल्ड धनी होइन, उसले चाहिँ एउटा आर्थिक आय स्रोतका मात्रैले पनि त्यो वस्तु खरिद गरेर उपभोग गर्ने एउटा त्यसले छुट्टै दर्शन देखाउँछ भन्दाखेरि यहाँनिर यी दुइटैको संयोजनलाई हामीले कुन दर्शनलाई प्राथमिकतामा दिनु पर्यो?
हजुर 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 हजुर
किनभने अब कुनै एउटा कम्पनी उत्पादन गरेर होइन, उसले वस्तु उत्पादन गरिरहेछ अनि त्यसैको ठाउँमा चाहिँ अर्कोले चाहिँ खेतबारी किसान गरेर उसले खानेकुराहरू उत्पादन गरिरहेछ।
हजुर हजुर हजुर
यी दुइटैलाई भिन्न तरिकाले हेर्नु पर्यो भने हामीले कसरी हेर्ने?
एकदम। जस्तै यो विषयलाई चाहिँ प्रष्ट हुनको निम्ति चाहिँ हामीले सुरुमा चाहिँ समाजमा यी दुईवटा खाले वर्ग अथवा यो दुईवटा फरक फरक पृष्ठभूमिका मानिसहरूको जन्म कसरी भयो भन्ने कुरालाई चाहिँ हेर्नुपर्छ कि भन्ने लाग्छ कि। जस्तै इतिहासलाई हेर्ने हो भनेदेखि के छ भनेदेखि मानव सभ्यता जब सुरु हुँदै गयो, जब चाहिँ आदिम समाज थियो मानिसको भनौँ न, त्यहाँ कोही पनि धनी भएर जन्मेको थिएन र कोही पनि गरिब भएर पनि जन्मेको थिएन होइन। तर जब चाहिँ उत्पादन हुँदै गयो, श्रम मान्छेले गर्दै गयो होइन, जब चाहिँ उसले प्रविधिको विकास गर्दै गयो होइन, त्यहाँनिर चाहिँ अति उत्पादन हुने भनेको ओभर प्रोडक्सन होइन, भनेको मान्छेले दैनिक रूपमा खाने भन्दा पनि जम्मा गरेर राख्न सक्ने सम्मको उत्पादन हुँदै गयो होइन। तब चाहिँ अनि एउटा समूह, एउटा सानो जमात भनौँ न, त्यो जमात चाहिँ बिना परिश्रम पनि बिना उत्पादन पनि खाने होइन, बिना चाहिँ श्रम पनि उसले चाहिँ जीवन बाँच्ने त्यो खालको जीवनशैली बाँच्दिएको। अनि अर्को किसानकै जमात भनौँ अथवा मजदुरकै श्रमिककै कुरा गरौँ, उनीहरूले चाहिँ निरन्तर उत्पादनमा सहभागी नै हुँदै आए होइन। भनेपछि यसरी चाहिँ समाजमा चाहिँ वर्ग चाहिँ निर्माण भएको हामी देख्न सक्छौँ कि होइन। सुरुवात भएको भनेको यसरी हेर्दाखेरि पनि समाजमा धनीको सुरुवात हुने भनेको कोही गरिब भएरै भएको हो क्या, भनेको कोही चाहिँ लुटिएको छ अथवा कोही चाहिँ खोसिएको छ भने मात्र कोही धनी हुन्छ भन्ने चाहिँ बुझाइ छ कि मेरो चाहिँ होइन।
सुरुवाती चरणमा
भनेपछि त्यसरी चाहिँ समाजमा चाहिँ वर्गहरू निर्माण हुँदै गयो अथवा कोही किसान मजदुर भए गरिब देखियो भनेदेखि कोही चाहिँ धनी हुँदै गयो होइन। भनेपछि यो दुईटामा पनि अब चाहिँ जसरी अघि हामीले फरकपन देख्यौँ नि वस्तु र घटनालाई, संसारलाई हेर्ने कुराहरूमा, र यो हिसाबले आज पनि यो दुवै चिज अस्तित्वमा छ, होइन। तर दुवै अस्तित्वमा रहँदै गर्दाखेरि दुवैको दर्शन सही हो भन्न चाहिँ सकिँदैन कि फेरि, होइन। किन भनेदेखि चाहिँ उत्पादनमा सरिक हुँदै गर्ने र आफ्नो श्रमले खाने जुन श्रमिक वर्ग छ, जुन किसान वर्ग छ, यथार्थमा उनी चाहिँ उसले नै चाहिँ संसार निर्माण गर्यो, होइन, समाजलाई यहाँसम्म ल्यायो भन्ने निष्कर्ष हो कि, होइन। किन भन्दाखेरि चाहिँ हामीलाई अझै पनि के लाग्छ भने ताजमहल चाहिँ राजाले बनायो भन्ने अथवा त्यहाँको महाराजा अथवा कुनै एउटा सरदारले बनायो भन्ने भाष्य हुन्छ, होइन। धरहरा चाहिँ भीमसेन थापाले बनायो भन्न जान्छ कि, होइन। दरबार चाहिँ जङ्गबहादुरले अथवा चाहिँ श्री पाँचले बनायो भन्ने सन्दर्भ जान सक्छ, होइन। त्यही खालको इतिहास पढाइदिएको छ, तर इतिहास त्यसो छैन, होइन। धरहरा भने पनि, ताजमहल भने पनि ती सबै संरचना बनाउने भनेको श्रमिकले, मजदुरले हो कि, होइन। भनेको इतिहासदेखि नै मजदुर अथवा किसानको हकमा अथवा श्रमजीवी अथवा त्यो गरिखाने वर्ग अथवा त्यो काम गर्ने जमातलाई चाहिँ इतिहासदेखि नै चाहिँ छायामा पार्दै आइएको छ कि, र त्यो खालको इतिहास हामीलाई पढाइँदै आइएको छ, होइन। भनेपछि चाहिँ त्यो हिसाबले पनि के छ भनेदेखि यहाँ दर्शन चाहिँ मूलत चाहिँ त्यो ग्राउन्ड लेभलका मान्छेहरू, त्यो भुइँतहका मान्छेहरू अथवा सडकका मान्छेहरू अथवा जसले चाहिँ संसार बनाए, जसले सडक बनाए, जसले हस्पिटल बनाए, जसले चाहिँ उपचार गर्नलाई चाहिँ दिनरात खट्छ, जसले चाहिँ पढाउनलाई चाहिँ दिनरात खट्छ, होइन, उनीहरू चाहिँ यथार्थमा चाहिँ संसारका निर्माता हुन् र दर्शनको हिसाबले पनि उनीहरूको दर्शन चाहिँ सही हो भन्ने मेरो निष्कर्ष हो।
जसरी अब तपाईँले पढाइयो भन्नुभयो, तर त्यो पढाइएको कुरा अहिले जसरी आफू पढिराख्नु भएको छ त्यो बिचमा तपाईँ के भिन्नता पाउँदै हुनुहुन्छ?
हजुर,
किनभने हिजोका दिनमा तपाईँलाई कसरी जबरजस्ती पढायो त्यो कोर्स अथवा त्यो पाठ्यक्रमले तपाईँलाई पढाएको र अहिले आफूले रुचिले पढिरहेको कुरामा के भिन्न पाउँदै हुनुहुन्छ?
एकदमै फरक छ हेर्नुहोस्, होइन। जस्तै हिजोको दिनमा पनि त्यो खालको शैक्षिक प्रणाली भनौँ न, हिजो जानेर नजानेर चाहिँ सहमत भइयो अथवा पढियो भनौँ, त्यो एउटा इतिहास रह्यो। तर आजको सन्दर्भमा चाहिँ के छ भनेदेखि चाहिँ त्यसप्रति चाहिँ असहमति भनौँ न, होइन। जसरी चाहिँ यथार्थभन्दा चाहिँ अर्को इतिहास पढाइएको छ, होइन। जस्तै एउटा भनाइ छ नि, इतिहास चाहिँ इतिहासको घोडा चाहिँ जित्नेको के भन्ने होइन हातमा भने जस्तो, होइन। भनेको यहाँ जित्नेले चाहिँ जस्तो लेख्यो त्यस्तो इतिहास बनायो क्या, त्यो रह्यो एउटा पाटो। अर्को भने अर्को के रह्यो भनेदेखि जस्तै शैक्षिक पद्धतिको हिसाबले पनि कुरो गर्ने भनेदेखि चाहिँ मैले आफूले पनि के पाएँ भनेदेखि चाहिँ मैले चाहिँ जब समाजलाई चिन्दै गर्न खोजेँ नि, जब समाजको यथार्थलाई बुझ्दै गरेँ नि, अथवा जब संसारलाई चाहिँ यथार्थमा हेर्दै जान थालेँ नि, त्यो चाहिँ विद्यालयको पठनले अथवा कलेजको पठनले भन्दा पनि सो अध्ययनले चाहिँ त्यता डोर्यायो क्या। अनि यो आफैमा भएको प्रयोगले पनि र आफै नै आफ्नै अनुभूतिले पनि के लाग्यो भनेदेखि चाहिँ हाम्रो शैक्षिक प्रणाली अथवा पठन प्रणाली चाहिँ चुकिरहेको छ है भन्ने महसुस हुन गयो क्या, होइन। भनेको हाम्रो शैक्षिक प्रणालीले त्यो कुरा सोच्ने बनाएन, होइन, त्यसरी सोच्ने, त्यसरी चाहिँ अघि बढ्ने बनाएन। तर आफैले खोज्दै जाँदाखेरि, सो अध्ययन गर्दै जाँदाखेरि चाहिँ ती कुरोहरू चाहिँ प्रकाशमा आए भनौँ न। भनेपछि चाहिँ शैक्षिक पद्धतिको हिसाबले पनि, यो आफ्नै अनुभूतिको हिसाबले र लगायत तमाम अन्य अन्य आधारको हिसाबले पनि चाहिँ असहमति जनाएको हुन्छ कि मैले व्यक्तिगत रूपमा पनि, होइन। भनेपछि चाहिँ के छ भनेदेखि अझै पनि त्यसरी नै इतिहास पढाइरहेको चाहिँ हामी पाउँछौँ कि, होइन। जस्तै चाहिँ नेपाली भाषाको हिसाबले कुरो गर्ने हो भने पनि सबैलाई चाहिँ नेपाली भाषा त भनिन्छ, होइन। तर के छ भने सबैले नेपाली भाषा बुझ्दैनन् कि। आजको सन्दर्भमा पनि हेर्ने हो भनेदेखि चाहिँ जनजाति समुदायका, आदिवासी समुदायका कुरा गरौँ अथवा चाहिँ मधेसी समुदायमा हुर्किरहेका चाहिँ समुदायको कुरा गर्ने हो भनेदेखि अथवा पश्चिम क्षेत्रमा चाहिँ हुर्किँदै गरेका समुदायको कुरा गर्ने हो भनेदेखि चाहिँ आजको नेपाली भाषा जुन भनिन्छ अथवा त्यो खासमा भन्ने हो भने खस भाषा भनौँ न अझ, त्यसलाई नेपाली भाषा त पछि बनाइयो भनौँ न अझ, होइन। भनेपछि त्यो भाषाले काम गरिरहेको छैन भन्ने लाग्छ क्या मलाई, होइन। भनेपछि के छ भनेदेखि हरेक व्यक्तिले चाहिँ मातृभाषामा चाहिँ पढ्न पाउने जुन अधिकार छ आज पनि त्यो चाहिँ पूर्ण रूपमा कार्यान्वयनमा गएकै छैन क्या, होइन। यसो किन पनि हो भनेदेखि चाहिँ भाषा चाहिँ सामान्य विषय होइन रहेछ क्या, एउटा समुदायले चाहिँ आफ्नो सभ्यता निर्माण गर्दै गर्दाखेरि होइन, आफ्नो समाज बनाउँदै गर्दाखेरि चाहिँ एक हिसाबले त्यो ज्ञानको सङ्ग्रह पनि रहेछ क्या। उसको इतिहास बताउने क्रममा गर्दाखेरि होइन, उसको चाहिँ वर्तमानलाई चाहिँ अभिव्यक्त गर्ने गर्दाखेरि र भविष्य निर्माणको सवालमा पनि चाहिँ उसको भाषाले चाहिँ ठुलो भूमिका खेल्दो रहेछ होइन। समाज विज्ञानले र विज्ञानले पनि यो कुरालाई त चाहिँ मानेको विषय रह्यो क्या होइन। भनेपछि चाहिँ यसरी चाहिँ आज पनि शैक्षिक पद्धतिको हिसाबले चाहिँ एउटा असन्तुष्टि, असहमति चाहिँ मैले आफैले पनि राखिरहेको हुन्छु व्यक्तिगत रूपमा पनि र सामाजिक रूपमा पनि होइन। भनेपछि चाहिँ अझै पनि पढाइको सन्दर्भमा अहिले पनि कलेजका कतिपय सिलेबसहरू चित्त बुझ्दैनन् होइन। त्यो अझ भनौँ घोकन्ते प्रणालीमा आधारित छ अझै पनि कुराहरू होइन। अझ भनौँ हाम्रो चाहिँ पठन संस्कृतिको ह्रास अथवा पठन संस्कृतिको विनाश भनौँ, त्यो चाहिँ विकास गर्ने जुन थलो विद्यालय अथवा शिक्षालय अथवा विश्वविद्यालय हो नि, त्यहाँबाट नै झन् चाहिँ विनाश हुँदै गइरहेछ भन्ने चाहिँ देख्छु कि म चाहिँ होइन। भनेको के छ भने रट्नु नै विद्या हो जस्तो देखाइएको छ क्या होइन। यसले के गर्दै लाग्छ भनेदेखि एउटा पठन संस्कृतिको चाहिँ प्राविधिक रूपमा त्यो ह्रासमा आउँदै गर्ने भन्ने कुरा त्यो एउटा हो। तर फेरि सारमा हेर्न जाने हो भने मूलभूत रूपमा चाहिँ मान्छेलाई अथवा विद्यार्थीलाई अथवा युवा पुस्तालाई अथवा नव पुस्तालाई चाहिँ ठ्याक्कै एउटा यान्त्रिक मानिस जस्तो चाहिँ बनाउँदै लिएर गइरहेछ क्या। र मूलत यान्त्रिक जनशक्ति चाहिँ अहिलेको शैक्षिक प्रणाली चाहिँ यान्त्रिक जनशक्ति उत्पादन गरिरहेछ भन्ने लाग्छ कि मलाई होइन। जस्तै उदाहरणको लागि हेरौँ, उसले चाहिँ समाज कसरी अगाडि बढिरहेछ अथवा ऊ हुर्केको समुदाय के हो अथवा उसको देश के हो, उसको माटो भूगोल के हो भन्ने भन्दा पनि उसलाई चाहिँ एउटा कोरियन भाषा, जापान भाषा चाहिँ पढेपछि पुग्न गएको छ क्या, त्यो देखिया छ क्या होइन। भने यो बाध्यताको परिस्थिति एउटा हो, फेरि त्यो फेरि सिस्टमभित्रकै कुरा हो, फेरि सिस्टमले नै त्यस्तो बनायो, फेरि कोही व्यक्तिको चाहिँ दोष होइन भनौँ न यसलाई चाहिँ होइन। भनेपछि चाहिँ ज्ञानलाई त्यसरी चाहिँ होइन सीमित बनाउने अथवा यान्त्रिकीकरण गर्ने काम चाहिँ अहिलेको शैक्षिक प्रणालीले गरिरहेछ होइन।
सीमित। तपाईँको बुझाइमा विद्या के हुनुपर्थ्यो, कस्तो हुनुपर्थ्यो?
हजुर, विद्या चाहिँ कुनै पनि व्यक्तिले चाहिँ विद्या भनेर ज्ञान भनेर लिँदै गर्दाखेरि चाहिँ त्यो मूल रूपमा चाहिँ समाजसँग जोडिएको हुनुपर्छ भन्ने लाग्छ कि होइन। व्यक्तिसँग मात्र भएको विद्या अथवा व्यक्तिसँग सम्बन्धित मात्र विद्या त फेरि के अर्थ रह्यो र फेरि मानव समाजमा चाहिँ रहनुको चाहिँ होइन। भनेको मानव समुदायभित्र चाहिँ बाँच्नुको अर्थ त्यतिले त्यति धेरै राख्दैन भन्ने लाग्छ कि। भनेको मानव समुदाय अथवा समुदायमा बस्ने चाहिँ प्राणी हो नि त मानिस होइन, भनेको सामाजिक प्राणी हो भन्छौँ अझ हामीले होइन। तर त्यसो भइरहेको छैन। आज चाहिँ फेरि शिक्षाको हिसाबले के हो भनेदेखि नि एक हिसाबले भनेदेखि त्यो कोलोनाइज गर्ने काम पनि भएको छ, औपनिवेशिकताको कुरा पनि हामी गर्न सक्छौँ विषयमा होइन, आन्तरिक रूपमा पनि र मूलत बाह्य हिसाबले भने कि होइन, ठ्याक्कै त्यो यान्त्रिक जनशक्ति नै बनाइरहेको छ कि ऊ क्युरियस भइरहेको छैन, उसको इतिहासप्रति ऊ आलोचनात्मक हिसाबले ऊ हेरिरहेकै छैन होइन। अथवा आजको सन्दर्भलाई उसले चाहिँ अथवा आजको राज्य व्यवस्थालाई अथवा आजको सरकारलाई उसले आलोचनात्मक हिसाबले हेरिरहेको छैन, हेरिरहेकै छैन, सकिरहेकै छैन होइन।
दृष्टिकोणले हेर्न सकिरहेको छैन।
र भए पनि फ्रस्ट्रेसनबाट चाहिँ होइन त्यो तनावको हिसाबले चाहिँ त्यो पोखिरहेको हामी देख्छौँ होइन, गाली गलौजको हिसाबले चाहिँ प्रस्तुत भइरहेको देख्छौँ नि त होइन। भनेपछि चाहिँ त्यस्तो जमात चाहिँ निर्माण गरिरहेछ क्या होइन। भनेपछि चाहिँ यो खालको शैक्षिक प्रणाली हुनु र त्यसले चाहिँ पठन संस्कृतिको विकास गर्नुको पर्ने ठाउँमा चाहिँ शिक्षा प्रणाली चाहिँ त्यसको झन् ह्रास गर्दै लानु चाहिँ आजको नेपाली समाजको भनौँ अथवा आजको हाम्रो समाजको चाहिँ एउटा दुःखद पक्ष हो भन्छु कि म।
अब जसरी तपाईँले यति भन्दै गर्दाखेरि जसरी अब तपाईँ अध्ययनको क्रममा अहिले तपाईँको विभिन्न पाठ्यक्रम अथवा पाठ्यपुस्तकहरू अध्ययन गर्दै गर्दाखेरि अहिले तपाईँ दर्शनसम्म पुग्नु भएको छ।
हजुर हजुर हजुर,
यो दर्शन अध्ययन गरिसकेपछि यसको अभ्यास तपाईँ व्यक्तिगत जीवनमा कसरी गरिराख्नु भएको छ?
एकदमै महत्त्वपूर्ण कुरा रह्यो होइन। जस्तै ज्ञान भनेको कुरा चाहिँ व्यवहारसँग जोडिनुपर्छ क्या, प्र्याक्टिकल्ली होइन, एक्ज्याक्टली।
त्यही त तपाईँ अब हो त्यसलाई कसरी अभ्यास गर्दै हुनुहुन्छ?
र त्यो चाहिँ मेरो सापेक्षतामा मात्र होइन, यो चाहिँ सबैको सापेक्षतामा नै हुनुपर्छ भन्ने कुरा हो होइन। र अहिले चाहिँ शिक्षामा के भइरहेछ भनेदेखि चाहिँ ठ्याक्कै ज्ञान र व्यवहारमा चाहिँ तादात्म्यता मिलिरहेको छैन क्या होइन, ठ्याक्कै चाहिँ ज्ञान र व्यवहारमा चाहिँ समन्वयन भएको छैन अथवा त्यस्तो दुई बिच चाहिँ सम्बन्धित नै देख्दैन। एउटा टेक्निकल पढिरहेको साथीले चाहिँ उसले व्यवहारिक रूपमा ज्ञान उसले इन्जिनियरिङ पास गरेको छ अथवा मेडिकल सेक्टरमा छन्, ऊ डाक्टर भएको छ, तर उसको प्र्याक्टिकल्ली नलेजको हिसाबले हेर्नु भनेदेखि ऊ सामान्य शल्यक्रिया पनि गर्न नसक्ने स्थितिमा कतिपय सन्दर्भमा होइन। अनि सामान्य टेक्निकल विषय टेक्निकल कुराहरू ह्यान्डल गर्न नसक्ने इन्जिनियरिङको हिसाबमा। र अर्को कुरो के भने मास्टर सकेको सन्दर्भमा पनि चाहिँ के भएको छ भनेदेखि चाहिँ एउटा चिठी लेख्नलाई होइन, एउटा चाहिँ लेटर लेख्नलाई पनि चाहिँ उसलाई चाहिँ धेरै सकस पर्न जाने कि भनेपछि त्यस्तो खालको बन्दै गएको परिस्थितिमा पनि के छ भनेदेखि चाहिँ अहिले जुन चाहिँ व्यवहारको कुरो छ नि त्यो चाहिँ सम्पूर्ण समाजमा नै यसको एउटा रेसियो भनौँ न अथवा एउटा दर भनौँ न त्यो चाहिँ एकदम कम छ भन्छु कि। र मेरो व्यक्तिगत जीवनमा पनि हेर्दै गर्दाखेरि के छ भनेदेखि चाहिँ आफूले देखेको दर्शन अथवा आफूले बुझेको दर्शनलाई चाहिँ अधिकतम रूपमा चाहिँ व्यवहारमा लागू गर्ने प्रयत्न गरिरहेको हुन्छु कि होइन। यद्यपि फेरि पुरानो समाजबाट अथवा पुरानो सामाजिक संरचनाबाट हुर्किँदै गरेको त्यो धङधङ्ती अथवा पुरानो सामाजिक सत्ताले हुर्काउँदै गरेको त्यो सामाजिक चेतनाको कुराहरू त्यसले त्यो प्रभाव पार्ने त हुँदो रहेछ। ती सबका बावजुद पनि चाहिँ अगाडि बढ्ने प्रयत्न चाहिँ गर्न खोजिँदैछ। यद्यपि त्यो चुनौतीपूर्ण छ फेरि होइन, सामाजिक रूपान्तरणको हिसाबले पनि आफै चाहिँ त्यो उत्पीडन भोगेको अनुभवको आधारमा पनि सकेसम्म अरू कसैलाई अर्को कुनै व्यक्तिलाई समुदायलाई चाहिँ उत्पीडन नहोस् भन्ने खालको चाहिँ अनुभूति हुन जाने कि होइन। भनेपछि चाहिँ मानव समुदाय चाहिँ समानतामा समतामा आधारित हुनुपर्छ होइन, र उत्पीडनविहीन समाज हुनुपर्छ क्या, विभेदरहित समाज हुनुपर्छ भन्ने खालको चाहिँ आफूलाई चाहिँ त्यो महसुस गरिरहेको छु कि मैले चाहिँ। र व्यवहारत पनि त्यसलाई चाहिँ प्रयोग गर्ने सन्दर्भमा चाहिँ अधिकतम रूपमा चाहिँ त्यसतर्फ चाहिँ अघि बढिरहेको छु भनौँ।
अब तपाईँ जसरी अब यो सामाजिक मूल्य मान्यताहरूमा एक सशक्त रूपमा
हजुर हजुर
एउटा प्रश्न उठाउने खालको तपाईँको जुन व्यवहार छ, अब कुनै पनि एउटा अध्ययन गरिसकेपछि व्यक्ति एउटा क्रान्तिकारी भनौँ न, किनभने भएका व्यवस्थाहरूलाई स्वीकार नगर्नु नै एउटा त्यो खालको विचारलाई चाहिँ सहमति नगर्ने, त्यसो गर्दै गर्दाखेरि तपाईँलाई त्यो कुन पुस्तकको प्रभाव विशेष गरी परेको थियो, अब चाहिँ मैले यो कुरालाई चाहिँ अब स्वीकार गर्नु पर्दैन है भनेर तपाईँ के पुस्तकबाट प्रभावित हुनुभएको छ, त्यसलाई पनि जोडौँ न अलि।
हजुर हजुर यथास्थितिलाई एकदम एकदम। जस्तै यसमा दुई चारवटा कुराहरू रहने भयो भन्ने लाग्छ कि। एउटा चाहिँ तपाईँले भने जस्तै पुस्तक अथवा अध्ययनको विषयले पनि त्यसलाई प्रभावित पार्ने नै हुन्छ। अर्को मैले अगाडिदेखि भन्दै आएको म हुर्केको परिवेश होइन, सामाजिक संरचनाले पनि प्रभाव पार्ने हुन्छ होइन। अथवा अर्को भनेको चाहिँ मैले चाहिँ बुझ्दै गरेको कसरी बुझिरहेको छु, कसरी हेरिरहेको छु समाजलाई होइन भन्ने कुराले पनि प्रभाव पार्ने हुन्छ। र यसै सन्दर्भमा चाहिँ भन्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ जसरी विज्ञानको विषयमा चाहिँ जिज्ञासा बढ्दै गयो, कौतूहलता बढ्दै गयो र साहित्यको हिसाबले पनि आफूलाई त्यसतर्फ बढाइँदै लग्यो भनौँ न। कविताहरू लेख्ने, गीत लेख्ने होइन, गीत गाइने पनि गरिरहेको हुन्छु व्यक्तिगत हिसाबले कतिपय समयमा। त्यो सङ्गीतप्रतिको लगाव पनि भनौँ होइन, साहित्य कलाप्रतिको त्यो चाहिँ एक हिसाबको त्यो लगाव पनि भनौँ न। त्यो हिसाबले चाहिँ प्रगतिशील साहित्यतर्फ चाहिँ आफूलाई आफ्नो झुकाव बढ्दै गयो। समाजमा चाहिँ रूपान्तरण गर्ने खालका साहित्यप्रति बढ्दै गयो। एक हिसाबले भन्नु पर्दाखेरि चाहिँ त्यो बौद्धिक विलासिता भन्दा पनि त्यही केही न केही काम लाग्ने होस् है अध्ययन गर्दा होइन, त्यो सेल्फ रिलिफको लागि भन्दा मात्रैलाई भन्दाखेरि पनि समाजलाई बुझ्ने सन्दर्भमा अथवा आफूलाई आफ्नो ज्ञानको दायरा बढाउने सन्दर्भमा अथवा केही न केही पढेको चाहिँ समय खेर नजाओस् अथवा त्यसको उपयुक्त होस् भन्ने सन्दर्भमा चाहिँ प्रगतिशील साहित्य उपन्यासहरूतिर पनि आफूलाई अगाडि बढाइयो होइन। र यसै सन्दर्भमा चाहिँ विश्व प्रसिद्ध लेखक माक्सिम गोर्कीको आमा उपन्यास, त्यसै गरी नेपाली प्रगतिशील साहित्यका विश्वभक्त दुलाल आहुतिका नयाँ घर उपन्यास होइन, उहाँको कविताहरू, त्यसै गरी अन्य प्रगतिशील कविता साहित्यहरू, अनि त्यसै गरी चाहिँ स्वरूपभक्तका पारिजातका होइन, र झमक कुमारीको पनि एक हिसाबले नै सङ्घर्षको जीवनको हिसाबले उहाँका साहित्यहरू पनि पढ्दै आइयो होइन। र चाहिँ साहित्य अथवा कला चाहिँ मानव जीवनको त्यो सृजनात्मक प्रकृतिको हिसाबले पनि, प्रकृति एउटा प्रकृति हो भनौँ न होइन, सृजनात्मक कलाको क्षेत्रको हिसाबले होइन, त्यो हिसाबले चाहिँ साहित्य कलासँग पनि जोड्दै गर्दाखेरि चाहिँ ती उपन्यासहरूबाट पनि आफूलाई अगाडि बढाइयो भनौँ होइन। र चाहिँ किताब खोजेर पढ्ने सन्दर्भमा चाहिँ जस्तै सरुभक्तको चुली उपन्यास पनि, पारिजातको चाहिँ शिरीषको फुल, तीप्रति फेरि एकवटा धारणा त छन् फेरि त्यसमा असहमति होइन, तिनमा चाहिँ सहमतिका कुराहरू पनि छन् फेरि।
अब सुरुवाती दिनमा जसरी पुस्तकहरू छनौट गर्नका लागि कसरी कसले मद्दत गरेको थियो, यी पढ्नुपर्छ है, जस्तै अब किनभने बाल्यकालको उमेर होइन, त्यसमा पनि तपाईँ अहिले स्नातक तह अध्ययन गर्दै हुनुहुन्छ भने त्यति उमेरले त्यति परिपक्वता एउटा युवा अवस्थामा हुनुहुन्छ, किशोर अवस्था झन्डै पार गरेर एउटा स्नातक तह भनेको युवा अवस्थामा हुनुहुन्छ भने ती पुस्तकहरू कसैले सुझावका आधारमा पढ्नु भएको थियो कि आफै कसरी त्यो पुस्तकसम्म पुग्नुभयो?
यसमा पहिलो कुरो चाहिँ आफैले पनि त्यो खोज्दै खोज्दै जाने सन्दर्भमा चाहिँ रुचिका कारणले पनि बनिया छ पुस्तकहरू छनौटको विषय होइन।
रुचि
पढ्दै जाँदाखेरि ती विषयहरू चाहिँ सामाजिक हिसाबले चाहिँ उचित छैनन् भने ती कुराहरूमा चाहिँ त्यति धेरै चाहिँ चाख नलाग्ने भनौँ न। पढ्न चाहिँ पढ्ने, फेरि कुनै पनि कुराको आलोचना गर्नु नै छ भने पनि फेरि त्यसलाई पढेरै आलोचना गर्नुपर्छ भन्ने कुरा हो होइन। त्यो त रहने नै भयो फेरि। यद्यपि फेरि पुस्तकहरूको छनौटको विषयमा चाहिँ एउटा आफ्नै अध्ययन सर्कलले पनि गरायो, आफैले पनि एक समय चाहिँ आफ्नो पनि प्रयत्न भयो र सामूहिक रूपमा पनि प्रयत्न हामी विद्यार्थी साथीहरू मिलेर विभिन्न अध्ययन समूहहरू खोल्थ्यौँ होइन, छलफल बहस गर्थ्यौँ होइन, सामाजिक आन्दोलनदेखि लिएर सामाजिक रूपान्तरणका कार्यक्रमहरूमा सहभागी पनि हुन्थ्यौँ होइन। भनेपछि त्यो पाटोले पनि जमात भनौँ एउटा सर्कलले त्यो पनि भूमिका खेल्यो। अर्को भनेको आफूभन्दा अग्रज र लेखकहरूदेखि लिएर चाहिँ पुराना पुराना चाहिँ व्यक्तित्वहरूको उनीहरूको चाहिँ इन्टरभ्यूदेखि लिएर अन्तर्वार्तामा पनि उनीहरूले चाहिँ रिकमेन्डेड गरेका, उनीहरूले के बोलिरहेछ होइन, उनीहरूले उच्चारण गरेको यो पुस्तक पढेर चाहिँ म अगाडि बढेँ अथवा यो पुस्तक पढेर चाहिँ मैले यो तथ्य फेला पारेँ भन्ने वैज्ञानिकका कुराहरू तर्कहरूलाई चाहिँ आधारमा पनि पुस्तकहरू चाहिँ छनौट गर्दै आइयो भनौँ न होइन।
के बोलिरहेका छन्, के पढिरहेका छन्, तर्कहरूलाई।
कति चाहिँ फेरि साथी सर्कलको सल्लाह सुझावमा यो चाहिँ पढ्नुपर्छ है भन्ने हिसाबले चाहिँ आएको पुस्तकहरू पनि पढियो भनौँ।
अब जसरी तपाईँले कार्यक्रमको सुरुवातमै एउटा आफ्नो परिचय, एउटा शमशेर भनेर जनाइराख्दाखेरि यो शमशेरको पछाडिको यो भनौँ न गोप्य कुरालाई आज हाम्रो कार्यक्रम मार्फत के छ, यो शमशेरले के जनाउन खोजेको हो, तपाईँको वास्तविक नाममा के पाउनु भएन र अहिले शमशेर भनेर एउटा आफूलाई परिचय गराइराख्नु भएको, यसको पछाडि केही कारण छ?
हजुर अब यसको पछाडि पनि केही कारण रहने नै भयो होइन। कुनै पनि घटनाको कुनै पनि विषयको कारण त रहन्छ नै, कार्य कारण सम्बन्ध त रहने नै हुने भएन।
कारण बिना घटना हुँदैन, हो, कारण प्रभाव पर्छ।
जस्तै यसको सन्दर्भमा पनि के छ भन्दा जस्तै एउटा परिचय जुन परिवारले दियो त्यो चाहिँ परिवारले आफूलाई लागेको इच्छाको आधारमा दियो क्या, कुनै पनि इतिहास बिना अथवा म कस्तो छु अथवा कस्तो हुन्छु अथवा कस्तो स्वभाव होइन भनेको त्यस्तो बिना मूल्याङ्कन नै त नाम दिएको हो नि त होइन।
स्वभाव बिना 13 दिनमा अब त्यसले के जनाउन सक्छ कि
भनेपछि 13 दिनमा अथवा चाहिँ 13 दिन नगर्ने सांस्कृतिक हिसाबले जे जे गरे तापनि एउटा नाम दिने काम भएको हो। त्यो एक हिसाबले अब चाहिँ पारिवारिक हिसाबले अथवा समाजमा चाहिँ घुलमिल हुने हिसाबले अथवा चिन्ने बोलाउने हिसाबले पनि त्यो एक हिसाबले सही पनि रहने भयो है। यद्यपि फेरि समय क्रममा चाहिँ अथवा कालान्तरमा चाहिँ आफू स्वयंले पनि तीप्रति असहमति राख्ने अथवा ती नाम चाहिँ आफूलाई चाहिँ बढी नभने हुन्थ्यो जस्तो लाग्ने अथवा त्यो नाम सही छ ठिक छ भनिसक्दाखेरि पनि अर्को नाम थप्नु मन लाग्ने त्यो पनि हुने नै हुन्छ क्या होइन। भनेपछि यसै सन्दर्भमा अघि बढ्दै गर्दाखेरि चाहिँ पारिवारिक नाम अथवा आफूले चाहिँ प्राप्त गरेको नाम भनौँ न त्यो पनि त्यति धेरै आपत्तिजनक त थिएन होइन, त्यो पनि नाम ठिकै नै छ, अझै पनि बोलाइरहनुहुन्छ त्यो नामले पनि। यद्यपि फेरि सामाजिक पृष्ठभूमिमा अघि बढ्दै गर्दाखेरि चाहिँ यो सँगै अर्को नाम पनि दियौँ कि क्या हो भन्ने खालको चाहिँ त्यो उत्साह अथवा एक त्यो समयको चाहिँ एक हिसाबले भन्यो भनेदेखि त्यो चेतना आफूमा आउँदो रहेछ, चेतना भनौँ अथवा त्यसलाई त्यो परिस्थिति आफूले बनाइँदो रहेछ होइन। अथवा अर्को कुनै नाम दियो भने त्यो एक हिसाबले भनेपछि रमाइलोको हिसाबले पनि अथवा चाहनाको हिसाबले पनि होइन,
के नाम थियो तपाईँको परिवारले राखिदिएको?
त्यो चाहिँ राख्न जाँदो गइदो रहेछ। अब पारिवारिक नाम चाहिँ सुदन रम्तेल भनेर छ होइन, त्यसमा चाहिँ अब नागरिकतामा पनि त्यसरी उल्लेख भएको हुन्छ र चाहिँ प्रशासनिक कामहरू पनि त्यही चाहिँ नाम प्रयोग भइरहेको हुन्छ होइन।
अनि शमशेर राख्दै गर्दाखेरि के आधारमा राख्नु भएको थियो?
यद्यपि त्यो नाम हजुर हजुर हो, ठ्याक्कै ठ्याक्कै त्यो म भन्दै गर्दछु, त्यो सन्दर्भ जोड्दैछु।
यसो रमाइलो प्रसङ्ग जोडिदिउँ न।
जस्तै त्यो नाम पनि अहिले उल्था गरिरहेको हुन्छु मैले आफ्नै फेसबुक प्रोफाइलदेखि लिएर निकनेमहरूमा त्यो पुरा नाम पनि राखिरहेको हुन्छु होइन। सँगसँगै शमशेर चाहिँ एउटा सर्कलमा हिँड्दै गर्दाखेरि अथवा राजनीतिक रूपमा पनि एक्टिभ हुने, सक्रिय हुने गर्दाखेरि चाहिँ एउटा नाम दिने कि भन्ने लाग्यो आफूलाई र शमशेर भनेर गरियो।
सक्रिय,
अनि यसलाई चाहिँ अब धेरै साथीहरूले चाहिँ यो त राणा शासनसँग चाहिँ जोडिएको एउटा शब्दावली अथवा एउटा कुनै निरङ्कुश शासनसँग जोडिएको शब्दावली पदावली चाहिँ किन नाम राखे पनि भन्छन् साथीहरूले होइन। यद्यपि त्यो शमशेर र यो शमशेर फरक छ भन्छु म चाहिँ होइन। त्यहाँ दुइटै मोटो स लेखिरहेको हुन्छ अर्को शमशेर, त्यो राणा शमशेरमा, र मैले चाहिँ अगाडि सममा चाहिँ पातलो स र पछाडि शेर मोटै लेखिरहेको हुन्छ। यो सन्दर्भमा चाहिँ मैले पुरा नाम शमशेर नै दिएँ। अगाडि सम भनेको छ समता अथवा चाहिँ इक्वालिटी, शेर भनेको चाहिँ अब शेर भनेको बाघ सिंह भन्ने सन्दर्भमा जान्छ।
समानता।
यसलाई बुझिदिने हो भनेदेखि अथवा मैले भाष्य गरेँ भने पनि, निर्माण गरेँ भने पनि समताको लागि लड्ने, समानताको लड्ने भन्ने खालको हुँदो रहेछ कि जाँदो रहेछ होइन। त्यो सन्दर्भमा मेरो सापेक्षता म बन्न गयो भनौँ न होइन। फेरि अर्को हाम्रो नेपाली साहित्यमा चाहिँ प्रचलित नाम भनौँ बालकृष्ण सम, उनले चाहिँ शमशेर नलेखेर सम मात्र लेखेका पनि छन् होइन। उनको सन्दर्भमा त्यो पनि भन्न गएको छ होइन। भनेपछि शमशेर आफूले नाम लेख्ने सन्दर्भमा चाहिँ मेरो चाहिँ विषय चाहिँ त्यो छ कि।
अब आजको दिनमा तपाईँ जसरी लामो समयको अध्ययन, एउटा बाल्यकालदेखि नै निरन्तर रूपमा गरेको अध्ययनले आज शमशेरको जीवनमा पारेको प्रभाव अथवा त्यो व्यक्तित्वमा हेर्दाखेरि के के परिवर्तन पाउनुहुन्छ? एउटा पढाइले के तपाईँमा के परिवर्तन ल्यायो भन्न सक्नुहुन्छ?
जस्तै अब मुख्य कुरो नाम त रहन्छ फेरि एक हिसाबले भन्ने हो भनेदेखि चिन्ने अथवा भन्ने अथवा चाहिँ सामाजिक रूपमा चाहिँ अभिव्यक्त हुने सन्दर्भमा पनि नामले अर्थ राख्छ फेरि। यद्यपि त्यो मुख्य होइन भन्छु म चाहिँ होइन। र व्यक्तिगत पाटो अथवा जीवन रूपान्तरणको पाटो अथवा सामाजिक रूपान्तरणमा चाहिँ सरिक हुने कुरा चाहिँ मुख्य हो। र ज्ञानको हिसाबले चेतनाको हिसाबले चाहिँ आफूलाई परिवर्तित गराउँदै गर्दाखेरि चाहिँ एक समय म आफूलाई सुजन रम्तेल भनेर पनि चिनाउँथेँ र अहिले पनि चिनाउँछु फेरि त्यो नामले, र शमशेर पनि भनेर चिनाएर आउँछु। एक समयमा गएर फेरि शमशेर नाम नरहन पनि सक्छ फेरि होइन, त्यो पनि बन्न सक्छ। भनेपछि यी त फेरिन सक्ने कुराहरू नभए, तर मुख्य कुरा चाहिँ फेरि आफू व्यक्ति कस्तो भन्ने होइन भन्ने कुरा चाहिँ व्यक्तित्वको प्रभावमा चाहिँ नामले त त्यस्तो खासै केही ल्याएको होइन होइन।
तपाईँको व्यक्तित्वमा के प्रभाव ल्यायो?
साथीहरूले चिनिँदाखेरि अथवा समाजले जमातले चिन्दाखेरि चाहिँ यो अर्थमा बुझिदियोस् है भन्ने खालको मात्र हो फेरि होइन। त्यसको त्यही नाम नराखेर अरू किन नराखे त भन्ने प्रश्न उठ्न सक्छ नि त होइन। भनेपछि यो नाम अथवा यसरी चाहिँ मलाई परिचय गरिदियो भने त है साथीहरूले भन्ने सन्दर्भ मात्र हो। अरू कुरो व्यक्तित्व अथवा चाहिँ त्यो व्यक्तिगत परिचय, व्यक्तित्वको परिचय भन्ने कुरा चाहिँ त्यो चाहिँ चेतनाको लेभल बढ्दै गएपछि अथवा चेतनाको रूपान्तरण हुँदै गइसकेपछि चाहिँ बन्दै आएको विषय भयो होइन। भोलि म यही व्यक्ति अथवा यही व्यक्तित्व रहँदाखेरि पनि शमशेर नाम नरहन सक्छ, मैले अर्कै नाम आफूलाई राख्न पनि सक्छु होइन। भनेपछि जे होस् यो त चिन्ने कुरा न हो होइन। भनेको समाजलाई चिनाउने अथवा आफू आफ्नो परिचय दिने मात्र कुरा न भयो, प्राविधिक कुरा भयो भनौँ यसलाई।
मैले भन्न खोजेको जसरी अब तपाईँ लामो समय अध्ययन गर्नुभएको छ, त्यो अध्ययनले तपाईँको क्षमतामा के प्रभाव पार्यो, तपाईँको दृष्टिकोणमा के प्रभाव पार्यो?
हजुर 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 हजुर
एउटा हिजोका दिनमा सामान्य आम नागरिक भएर एउटा सो अध्ययनले नगर्न सकेको कुरा जब आफू एउटा आफ्नो रुचिका विषयहरू अध्ययन गरेपछि तपाईँमा के खालको चेत सिर्जना भयो? मैले गर्न खोजेको प्रश्न चाहिँ यो हो।
ठिक, एकदम एकदमै एकदमै। जस्तै त्यो सन्दर्भ चाहिँ के रह्यो भनेदेखि जस्तै समाजलाई बुझ्दै जाने सवालमा, पुस्तकहरू पनि पढ्दै जाने सवालमा होइन, पढ्ने भनेको फेरि पुस्तक मात्र पनि हुँदैन फेरि होइन, समाज पढ्ने कुरा हुन्छ।
चाहिँ मानिस मासमा जाने कुरा हुन्छ, समुदायमा जाने कुरा हुन्छ होइन। ती सबै कुराले चाहिँ हिजो चाहिँ एक हिसाबले भन्यो भने पनि म एउटा चाहिँ धार्मिक परिवारमा हुर्किँदै गर्दाखेरि आफूलाई आस्तिक र अधिकतम रूपमा आफूलाई धार्मिक बनाउने प्रयत्न गर्थेँ कि, तर आजको सन्दर्भमा आफूलाई त्योभन्दा पनि आफूलाई वैज्ञानिक ढङ्गको जीवन बाँच्ने प्रयत्न गर्छु होइन। व्यक्तित्वको हिसाबले चाहिँ आफूलाई चाहिँ त्यो भौतिकवादी हिसाबले चाहिँ आफूलाई चाहिँ अगाडि बढाइरहेको हुन्छ होइन। भनेदेखि अर्को सामाजिक पाटोको हिसाबले पनि चाहिँ समाजलाई रूपान्तरण गर्ने हिसाबले होइन, व्यक्तिगत जीवनलाई चाहिँ थाती राख्ने र समाजलाई अथवा मानव समाजलाई चाहिँ केन्द्रमा राखेर चाहिँ जीवन बाँच्ने त्यो अठोट चाहिँ अहिले गरिएको छ भनौँ न, जुन हिजोको दिनमा थिएन कि होइन। हिजोको दिनमा चाहिँ धेरै गरी परिवार सोचिन्थ्यो अथवा आफ्नो व्यक्तिगत जीवन सोचिन्थ्यो होइन, अथवा आफ्नो भविष्यमा हुन सक्ने प्रेम अथवा व्यक्तिगत जीवनको बारेमा चाहिँ सोचिन्थ्यो कि। तर अहिले
पारिवारिक र व्यक्तिगत जीवनमा बढी आकर्षित हुने।
बढी आकर्षित भइन्थ्यो र त्यही नै मुख्य हो जस्तो लाग्थ्यो। फेरि हामी हुर्केको समाजले, सामाजिक संरचनाले त्यही सिकाउँदै पनि आएको छ कि होइन। तर फेरि त्यसको अलावा चाहिँ आफ्नो अनुभूति अथवा आफ्नो ज्ञानले, आफ्नो चेतनाले चाहिँ विकास गर्दै जाँदाखेरि चाहिँ होइन, जीवन बाँच्दै गर्दा अनुभवले पनि चाहिँ के बतायो भन्दाखेरि चाहिँ ती कुराहरू चाहिँ हाम्रो चाहिँ जीवनको केन्द्रमा हुनुहुन्न होइन। हाम्रो जीवनको केन्द्रमा चाहिँ अथवा हाम्रो ज्ञानको केन्द्रमा चाहिँ, हाम्रो बुझाइको केन्द्रमा चाहिँ समाज हुनुपर्छ, मानव समाज हुनुपर्छ र सिङ्गो मानव समाजलाई चाहिँ अगाडि लिएर जानुपर्छ भन्ने खालको व्यक्तित्व चाहिँ विकास गर्दै लगियो भनौँ न। र अहिले त्यो त्यसरी सोच्नेसम्म बनिएको छ होइन। र समाजको कुनै पनि उत्पीडन विरुद्ध चाहिँ लड्नुपर्छ है भन्ने लाग्छ कि। र त्यो विद्रोही स्वभाव पनि भनौँ अझ होइन, त्यो विद्रोही स्वभाव एक हिसाबले भनेदेखि यो जिज्ञासासँगै बाल्यकालदेखि यो विद्रोही स्वभाव पनि रहँदै आयो होइन। यिनै स्वभावहरूले फेरि बनाउँदै पनि ल्यायो र आज पनि त्यो स्वभाव निरन्तर छ होइन। समाजमा भएका चाहिँ खराब कुराहरूको विरुद्धमा बोल्ने होइन, अन्यायको विरुद्धमा बोल्ने र अधिकतम रूपमा चाहिँ समाजलाई चाहिँ न्यायपूर्ण बनाउने र समतामूलक, समानतापूर्वक बनाउने, समतामूलक समाज बनाउने चाहिँ आफ्नो अठोट चाहिँ अहिले बनाइएको छ भनौँ न।
अब जसरी तपाईँ एउटा कथित दलित समुदायबाट अथवा परिवारबाट माथि उठेर एउटा स्वअध्ययन गरिराख्दासम्म तपाईँले आज कुनै त्यस्तो घटना सामाजिक मूल्य मान्यता होइन त्योभन्दा उच्च वर्गबाट हेपिनु परेको, त्यस कारणले पनि तपाईँले यो स्वअध्ययन म चाहिँ आफ्नो परिचय के रहेछ भन्ने कुनै त्यस्तो घटनालाई सम्झिन चाहनुहुन्छ?
हजुर, एकदम एकदम एकदमै हो हो। अब त्यस्ता धेरै छन् घटनाहरू होइन। जस्तै अब विशेष विशेष हजुर म जोड्छु होइन, कुरा गर्दै जाँदाखेरि जोड्छु पनि र तपाईँले उच्चारण गरी पनि हाल्नुभयो कथित दलित समुदाय भनेको कथित कथित होइन होइन त्यसमा पनि जस्तै फेरि यो त फेरि सुन्ने र हेर्नेहरूलाई पनि दिनुपर्ने स्पष्टीकरण हुनसक्छ फेरि होइन।
विशेष जो तपाईँलाई छुन गयो, तपाईँमा त्यसको प्रभाव गर्यो, हजुर, त्यसमा पनि शब्दभन्दा नि त्यो जुन वातावरण सिर्जना गरेको छ नि, हजुर,
जस्तै के छ भन्दाखेरि चाहिँ कथित जात अथवा कथित तल्लो माथि चाहिँ भन्ने कुरा हुनेछ, तर हामीले पनि अहिलेसम्म चाहिँ दलित समुदायलाई चाहिँ गौरव, दलित समुदाय बहिष्कृत समुदाय हो त्यो।
बहिष्कृत गर्ने छ नि होइन,
तर के छ भनेदेखि दलित समुदाय हुनुमा अथवा म दलित हुनुमा आज म गर्व गर्छु कि हिसाबले होइन चाहिँ, अथवा त्यसलाई कथित दलित पनि भन्नु पर्दैन, किनभनेदेखि दलित शब्द अथवा दलित पदावली चाहिँ उत्पीडित समुदायहरू जो थिचिएका थिए, समाजको तल्लो तहमा चाहिँ बाँचिरहेका थिए होइन, एउटा अमानवीय हिसाबले चाहिँ जीवन गुजारा गर्दै थिए, ती जमातले चाहिँ सङ्घर्षको साथ लड्दै होइन चाहिँ आफ्नो रगत पसिना बगाउँदै चाहिँ ज्यानको बलिदान दिएर शहीद हुँदै गरेर चाहिँ स्थापित गरेको शब्द हो दलित होइन। यसले चाहिँ यसको अर्को सामाजिक हिसाबले पनि यसको महत्त्व कति छ भनेदेखि चाहिँ यसले चाहिँ धेरै उत्पीडित समुदायहरूलाई चाहिँ एक ठाउँमा ल्याउने काम गरेको छ कि। आज दलित समुदाय भन्नाले म हुर्केको एउटा जातको लाई मात्र पर्दैन कि, दलित समुदाय भनेको चाहिँ यस्तै उत्पीडनमा परेका अन्य समुदायहरू जो चाहिँ समाजमा चाहिँ एक हिसाबले वर्ण व्यवस्थाले अथवा जात व्यवस्थाले चाहिँ जसलाई शूद्रमा वर्गीकृत गर्यो होइन, ती सम्पूर्ण जातका कथित तल्लो जातका समुदायका चाहिँ साथीहरू चाहिँ मानिसहरू चाहिँ यसमा पर्नुहुन्छ।
समुदाय गल्ती गर्यो।
त्यसो हुनाले दलित समुदायको हिसाबले दलित शब्द एक हिसाबले गौरवपूर्ण शब्द हो भन्छु म चाहिँ, आन्दोलनले स्थापित शब्द हो भन्छु होइन।
तपाईँलाई त्यसको छुन पुगेको, यसमा चाहिँ अध्ययन गर्नुपर्छ भनेको त्यो घटना।
र हो एक्ज्याक्टली र त्यसै सन्दर्भमा त्यो जोड्दैछु र त्यो शब्दको पाटो एउटा भयो, पदावलीको पाटो एउटा भयो होइन। र आफ्नो अनुभूति चाहिँ त्यस्ता धेरै छन् जहाँ चाहिँ विभेदका कुराहरू भोगियो कि समाजमा काहीँ पनि गएर चाहिँ आफूलाई चाहिँ सुरुमा अभिव्यक्त गर्न सक्दैन थिएँ कि, किनकि यहाँ कसैले केही भन्छ कि मेरो चाहिँ पहिचानमाथि अथवा मेरो परिचयमाथि प्रश्न गर्छ कि कसैले, अथवा सामाजिक बाधा चाहिँ व्यवधान खडा गर्छ कि होइन भन्ने खालको चाहिँ त्यो अनुभूति हुन जान्थ्यो कि त्यो समयमा।
सोचाइ
आजको समयमा हुन्थ्यो भनेदेखि त्यो अर्कै परिस्थितिले त्यो फेस गरिन्थ्यो अथवा त्यसको सामना गरिन्थ्यो होइन।
सामना गरिन्थ्यो,
तर त्यो बाल्यकालको समय अथवा त्यो किशोर अवस्थाको समयमा भनौँ न एक हिसाबले भन्यो भनेदेखि चाहिँ त्यो खालको एक हिसाबले चाहिँ कमजोर महसुस गर्ने आफूलाई, म किन यस्तो हामी नै चाहिँ किन यस्तो भन्ने खालको प्रश्नहरू आउने होइन। कतिपय समयमा विद्रोही स्वभाव चाहिँ त्यहाँ चाहिँ अभिव्यक्त गर्ने होइन, त्यसलाई चाहिँ विद्रोही ढङ्गले चाहिँ त्यसको सामना गर्नेसम्म पनि भएको छ होइन। जस्तै कि एउटा घटना छ, जस्तै पँधेरामा चाहिँ गइयो होइन, त्यहाँ चाहिँ एउटा सोकल माथिल्लो भन्ने चाहिँ दिदी भनौँ अथवा उहाँले चाहिँ पानी छोइने उमा चाहिँ त्यस तिरस्कृत भाषा प्रयोग गर्नुभयो कि। अनि त्यसको त्यो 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 भइसकेपछि दिमागमा यस्तो चाहिँ पर्न गयो कि दिमागमा त्यस्तो केही आएको छैन र पनि त्यहाँ केही गरौँ भन्ने खालको पर्न गइरहेको छ कि। र त्यो पानी चाहिँ धमिलिने गरी छ्यालब्याल बनाएर भाँडाकुँडा हुर्याएर चाहिँ घरतिर चाहिँ एकदम रिस्क आक्रोशपूर्ण तरिकाले म फर्किएको छु कि होइन। अनि चाहिँ यिनीहरूलाई सिद्ध्याउनु पर्छ होइन, व्यक्तिगत रूपमा यिनीहरूलाई चाहिँ केही व्यक्तिगत हानि नोक्सानी पुर्याउनु पर्छ भन्नेसम्मको के त्यो मानसिकतासम्म पुर्याएको अनुभव छ कि होइन। यद्यपि फेरि पढ्दै जाँदा बुझ्दै जाँदाखेरि चाहिँ यहाँ त मुख्य कुरो भनेको कोही व्यक्ति होइन रहेछ होइन, सोकल होइन, व्यवस्थाले सिर्जना गरेको रहेछ र यहाँ प्रहार गर्नुपर्ने कुरा चाहिँ व्यक्ति अथवा एउटा सोकल माथिल्लो जातलाई मात्र भन्दा पनि सिङ्गो जात व्यवस्था, सिङ्गो वर्ण व्यवस्थालाई नै चाहिँ प्रहार गर्नुपर्ने रहेछ र त्यसलाई नै खन्नुपर्ने रहेछ भन्ने चाहिँ बुझाइरहन गयो कि।
त्यो व्यवस्थाले त्यस्तो सिर्जना गरेको रहेछ। अब जसरी अहिलेको पुस्ता पढ्न त्यति रुचाउँदैन होइन, पुस्तक किन पढ्ने भन्छ, त्यस विषयमा चाहिँ तपाईँको विचार के छ?
हजुर। अब मुख्य कुरो पुस्तक किन पढिन्छ भन्ने कुरा हो होइन। जस्तै समाजमा चाहिँ उत्पादित ज्ञान अथवा एउटा अघिल्लो पुस्ताले हुर्काउँदै गरेको ज्ञान पुस्तान्तरण गर्ने सन्दर्भमा अथवा चाहिँ एक पक्षबाट अर्को पक्षमा चाहिँ सूचना जानकारीहरू ज्ञानहरू चाहिँ आदान प्रदान गर्ने सन्दर्भमा चाहिँ एउटा माध्यमको रूपमा चाहिँ पुस्तक आइपुगेको होइन।
पुस्तकलाई लिन्छ,
एउटा समय सापेक्ष त पुस्तकको जन्म भयो भनौँ न होइन। यो आदिमकालदेखि अथवा मान्छेसँगै जन्मिएको विषय होइन यो होइन। अब पुस्तक चाहिँ अहिले पनि के भयो, के सन्दर्भ के हुँदै गएको छ भन्दाखेरि जस्तै टेक्नोलोजीको विकास हुँदै पनि गएको छ, विज्ञान प्रविधिको विकास हुँदै गएको छ, त्यो सन्दर्भले अथवा त्यो कारणले पनि धेरै हिसाबले चाहिँ पुस्तक पढ्ने कुराहरूमा चाहिँ फेरबदल आएको हामी देख्न सक्छौँ कि होइन। पुस्तकप्रति अरुचि पनि बढ्दै गएको पनि देख्न सक्छौँ, फेरि त्यो पाटो पनि रह्यो। फेरि यी तमाम कारणहरू भन्दै गर्दाखेरि पनि अझ मुख्य कारण चाहिँ अझ यी होइन है भन्ने लाग्छ कि अझै पनि मलाई चाहिँ होइन। यसलाई चाहिँ हामीले चाहिँ सामाजिक संरचनामै लगेर जोड्नुपर्छ, सिस्टममै लगेर जोड्नुपर्छ भन्ने लाग्छ कि होइन। त्यो सिस्टमले, त्यो सामाजिक संरचनाले कस्तो व्यक्ति चाहिँ हुर्काइरहेछ भन्नेमै जानुपर्छ भन्ने लाग्छ कि होइन। जस्तै आजको सन्दर्भमा भनेको के छ भनेदेखि चाहिँ +2 पढेपछि अथवा ब्याचलर गरेपछि बाहिर जानुपर्ने मानसिकतामा चाहिँ हामी हुर्किरहेछौँ क्या। यो सिस्टमले त हुर्काइरहेछ क्या हामीलाई होइन। भनेपछि उसले चाहिँ के गर्ने भनेदेखि बरु बच्चैदेखि उसले बरु भाषा पढ्नुपर्छ भन्ने कुरालाई अहिले आवश्यक बोध गर्दैछ होइन, बरु होइन विदेशी भाषा होइन।
त्यही पनि विदेशी भाषा
तर ऊ आफ्नो मातृभाषालाई उसले चाहिँ त्यति धेरै चाहिँ विशेष उसले प्राथमिकतामा राखिरहेको छैन क्या होइन। भनेपछि यसरी हुर्काइरहेछ नि त। भनेपछि मुख्य कारण हाम्रो पद्धतिमा छ, प्रणालीमा छ, त्यसले चाहिँ हाम्रो पठन संस्कृतिलाई नै ह्रास गरिरहेछ, विनाश गरिरहेछ भन्छु कि म चाहिँ। अघि नै पनि यो सन्दर्भमा मैले जोडिसकेको थिएँ होइन, जोडिएकै हो। रट्ने कुरालाई चाहिँ हामीले अहिले प्राथमिकता दिइरहेछ नि त हाम्रो शिक्षा प्रणालीले होइन, परीक्षा केन्द्रित होइन।
परीक्षा केन्द्रित।
पुस्तकालयमा कति घन्टा बिताउँदैछ विद्यार्थीले भन्ने कुराको मूल्याङ्कन हुँदैन नि त अहिले होइन। उसले घोकेर कति नम्बर ल्यायो भन्नेको आधारमा मूल्याङ्कन भइरहेछ होइन। त्यो एउटा पाटो रह्यो। भनेपछि सँगसँगै फेरि पठन संस्कृतिलाई ज्ञान लिने सन्दर्भमा व्यवहारिक रूपमा जोड्ने होइन, व्यवहारमा त्यसलाई लगेर जोड्ने सन्दर्भमा एकदमै कम छ कि होइन। यदि त्यसो हुन्थ्यो अथवा नेपालमा एक समय चाहिँ पठन संस्कृति जाज्वल्यमान थियो, अहिले घट्यो भनिन्छ भनेदेखि त्यो समयले चाहिँ कम्तीमा पनि समाजलाई एकासम्म रूपान्तरण गर्ने सन्दर्भमा होइन, समाजलाई चाहिँ जागृत गर्ने सन्दर्भमा केही न केही भूमिका खेलेको हुन्थ्यो कि, तर त्यसो छैन कि होइन। मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ मेरो भ्यू पोइन्टबाट इतिहासमा पढ्ने नेपाली समाजमा पढ्ने मानिसहरू पनि भए, तर एउटा जमातले पढ्यो कि, एउटा खास वर्गले चाहिँ पढ्यो कि, जसलाई चाहिँ खाना अथवा काम गरे तापनि अथवा खानै बस्नेको चाहिँ उसलाई निश्चिन्त भनौँ न, अनि त्यो चिन्ता घाँस बाँस कपासको उसलाई चाहिँ चिन्ता नभइसकेपछि चाहिँ ऊ पढ्न बस्ने न हो होइन।
घाँस बाँस कपासको सुनिश्चित
यथार्थ त त्यो हो। हाम्रो इतिहासमा जतिजना विद्वान भने पनि, जतिजना चाहिँ विज्ञ भने तापनि, जतिजना दार्शनिक भने पनि खासमा मुख्य पृष्ठभूमि त त्यो छ। अपवादमा एक दुईजना चाहिँ सामाजिक दरिद्रताबाट भनौँ अथवा त्यो गरिबीबाट अपवादमा आएको हुन्छ, त्यो मुख्य त होइन फेरि होइन। भनेपछि चाहिँ त्यो बौद्धिक विलासिताको निम्ति चाहिँ पढ्ने जमात ठुलो थियो भन्छु म एक समय होइन। जब त्यो चाहिँ पढेर समय बिताउने अथवा म्यागजिन हेरेर समय बिताउने अथवा चाहिँ पत्रपत्रिका पढेर चाहिँ समय बिताउने त्यो समय थियो। अब त्यो समय रहेन कि, त्यो समय चाहिँ अहिले एकदमै त्यो प्राविधिक रूपमा चाहिँ फेसबुक जस्तो कुराहरू भनौँ, अन्य सामाजिक सञ्जालको कुराहरू भनौँ अथवा चाहिँ फिल्मको कुराहरू गरौँ होइन, चाहिँ भिडियोको कुराहरू गरौँ, त्यहाँतिर चाहिँ स्थानान्तरित भएको छ कि भन्ने लाग्छ कि मलाई चाहिँ, स्थानान्तरण भएको छ कि भन्ने लाग्छ होइन। भनेपछि चाहिँ एक त अब हिजो त्यति ठुलो समाजलाई केन्द्रमा राखेर पढ्ने जमात थिएन, अहिले त्यो जमात अर्को ठाउँ स्थानान्तरण मात्रै भएको हो होइन भन्ने लाग्छ होइन। यद्यपि फेरि पठन संस्कृति चाहिँ समाजमा चाहिँ हुनुपर्छ नै भन्ने नै हो कि फेरि होइन। त्यो चाहिँ समाज अध्ययन गर्ने विषयदेखि लिएर पुस्तक अध्ययन गर्नेदेखि लिएर अथवा चाहिँ संसार नियाल्ने बुझ्ने सबै कुरा चाहिँ फेरि पठन संस्कृतिमै फेरि त्यो प्रभाव पार्ने हुन्छ, पठन संस्कृतिले पनि प्रभाव पार्ने हुन्छ फेरि होइन। भनेपछि चाहिँ पठन संस्कृतिको ह्रासमा चाहिँ मैले देखेको छु मूल कारण भनेको चाहिँ सिस्टम होइन। व्यक्ति त एउटा सिस्टमभित्रको एउटा अङ्ग न भयो होइन। त्यो सिस्टमले चाहिँ ठ्याक्कै यान्त्रिक जनशक्ति हुर्काइरहेछ होइन। ऊ आलोचनात्मक चेत उसले चाहिँ हुर्काइरहेको भन्दाखेरि पनि ऊ एकदम यान्त्रिक भएर सोचिरहेछ होइन। भनेपछि हाम्रो विद्यालय अथवा शिक्षालयले नै चाहिँ पढ्न चाहिँ दुरुत्साहन गरिरहेछ क्या, उत्साहित बनाउनु पर्ने ठाउँमा झन् निरुत्साहित पारिरहेछ भन्ने लाग्छ मलाई पहिलो कारण। अर्को कारण भनेको व्यक्तिको परिस्थितिको पनि अब रहन जाने भयो, सन्दर्भ जोडी जाने भयो होइन।
सन्दर्भ जोडिन जान्छ।
उसले चाहिँ अब के हुने भयो भनेदेखि उसको आन्तरिक कारण पनि एउटा रहने भयो, तर अझ पनि मलाई लाग्ने भने चाहिँ बाह्य कारणले चाहिँ त्यो प्रभाव पारिरहेको छ कि भन्ने लाग्छ कि। जस्तै अघि कुरा आयो शिक्षामा औपनिवेशिकताको कुरा आयो होइन। जस्तै चाहिँ अहिले पनि सांस्कृतिक हिसाबले हेर्ने हो भनेदेखि चाहिँ त्यो उपभोक्तावादी संस्कृति हाबी भइरहेको देख्छौँ कि हामी होइन। अनि उसले चाहिँ के गर्यो, त्यो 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 संस्कृति के गरिरहेछ भने चाहिँ उसले आफ्नो समाजलाई बुझिरहेको छैन कि, उसको आफ्नो इतिहास के हो त्यो उसले हेरिरहेको छैन कि म कहाँबाट आएँ होइन र मेरो समुदाय अहिले कुन स्थितिमा छ भन्ने सन्दर्भमा उसले अध्ययन गरिरहेकै छैन अथवा होइन पहिचान नै खोजिरहेको छैन कि उसले त होइन।
आफ्नो पहिचान खोज्नको लागि
तर उसले के चाहिँ गरिरहेछ भनेदेखि म कुन देशमा पहिला पुग्ने अथवा कुन देशमा पुग्दाखेरि चाहिँ मेरो सान बढ्छ, समाजले मलाई गन्छ होइन, कसरी मेरो भविष्य सेक्युर हुन्छ भन्ने पाटोमा त्यो गइरहेछ। यथार्थमा फेरि त्यो भविष्य चाहिँ सुरक्षित हुँदैन कि, जहाँ चाहिँ आफ्नो पहिचान रहँदैन त्यहाँ फेरि भविष्य सुरक्षित हुन्छ भन्ने कुराको ग्यारेन्टी नै हुँदैन नि त फेरि होइन। भनेपछि यस्तो कुराहरूमा चाहिँ हुर्किँदै गएको पुस्ता चाहिँ भुलिँदै गइरहेको हामी देख्दछौँ क्या।
तपाईँ अब यति भन्दै गर्दाखेरि तपाईँ कसरी पुस्तक पढ्नुहुन्छ, पुस्तक पढ्ने शैली, तपाईँले स्थान, पुस्तकलाई कसरी रोज्नुहुन्छ भनौँ न, यसमा अलि चर्चा गरौँ।
हजुर,
हामी समयको लगभग अन्तिम अन्तिमतिर पनि छौँ।
अब हजुर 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 जस्तै अब यो सन्दर्भमा चाहिँ म के भन्छु भने जस्तै पढ्नको जति आवश्यकता ठानियो नि त्यसपछि चाहिँ कतिपय सन्दर्भमा चाहिँ यो भिडभाडले पनि त्यति धेरै प्रभाव नपार्ने होइन चाहिँ बन्न जाँदो रहेछ। फेरि त्यति फेरि असरै गर्ने खालको चाहिँ भिडभाड होइन चाहिँ भयो भने त फेरि त्यो एक खालको पढ्न नै गइहाल्छ फेरि होइन। भिडभाडमा पनि त्यो पढिरहेको आफूलाई पाउँछु कि आफूले आफूलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि। अनि धेरै काठमाडौँमा चाहिँ हिँड्दाखेरि चाहिँ धेरै चाहिँ म गाडीहरूमा पनि, बसहरूमा पनि, माइक्रोहरूमा पनि चाहिँ पुस्तकहरू पढ्ने, धेरै पुस्तकहरू त्यसरी नै सिद्ध्याइएको छ होइन, त्यस्तो भएको छ होइन। अनि कहीँ गयो भने पनि अथवा आफन्तकोमा अथवा साथीमा गयो भने पनि सबैभन्दा सबै थोक निहालिसकेपछि पनि अन्तिममा ध्यान केन्द्रित चाहिँ पुस्तकमा हुन्थ्यो कि, र त्यो पुस्तक पल्टाउनमा चाहिँ आफ्नो चाहिँ ध्यान केन्द्रित हुन्थ्यो भनौँ न होइन। आफूलाई त्यसरी चाहिँ अभिव्यक्त गरिन्थ्यो होइन। अनि त्यसै गरी फेरि बाह्य सन्दर्भमा पनि अथवा दैनिक जीवन चाहिँ व्यतीत गर्दै गर्दाखेरि पनि केही न केही नयाँ कुरा जान्न मन लाग्ने, अथवा नपढेको एक दिन छ भनेदेखि चाहिँ केही न केही छुट्याएको छु कि भन्ने खालको फिल हुने, महसुस हुन जाने होइन, त्यस्तो हुन जान्छ, अनुभूति हुन्छ कि होइन। भनेपछि हजुर
अब लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। हाम्रा दर्शक श्रोता होइन यो कार्यक्रम हेरेर जसरी हामीले टक विथ रिडर भनेर यो परिकल्पना गरेका छौँ, अन्तिममा तपाईँले सन्देश दिन सक्नुहुन्छ। तपाईँले आफ्ना भोगाई, अनुभव, अभ्यास सबै सुनाउनु भयो।
हजुर
अहिले जुन नयाँ पुस्ता भनौँ न, हाम्रो पुस्ता जसरी यो पठन संस्कृतिबाट विमुख भइरहेको छ, उहाँहरूका लागि तपाईँले के सन्देश दिन चाहनुहुन्छ, सक्नुहुन्छ
यसमा दुई तिनवटा कुराहरू चाहिँ भन्न चाहन्छु म संक्षिप्तमा नै होइन।
संक्षिप्तमा? हजुर,
जस्तै जसले पनि यसलाई अथवा हामीले हेरिरहनु भएको छ, मलाई सुनिरहनु भएको छ, पढ्नु एकदमै आवश्यकता छ होइन। पहिलो कुरो आफू को हुँ भनेर चिन्नको निम्ति अथवा आफू कुन समुदायबाट चिन्नको निम्ति, र अर्को कुरो म हुर्किरहेको समुदाय अथवा संसार दुनियाँ के हो भनेर चिन्नको निम्ति पनि कि होइन, र पढ्नु आवश्यकता छ भन्ने लाग्छ कि होइन। अनि अर्को कुरो चाहिँ सबै हाले चाहिँ पढ्ने भन्दै गर्दाखेरि चाहिँ सबै जे पनि पढ्ने भन्ने कुरो पनि फेरि सान्दर्भिक हुँदैन भन्ने लाग्छ होइन। मुख्य कुरो चाहिँ दृष्टिकोण निर्माणमा होइन, चाहिँ जीवन र जगतलाई हेर्ने सवालमा होइन चाहिँ कुन सही हो, कुन वैज्ञानिक छ होइन भन्ने हिसाबले दृष्टिकोण निर्माणमा र आफ्नो दार्शनिक पक्षधरता भनौँ अथवा आफ्नो दर्शन के हो भन्ने स्पष्ट गर्न चाहिँ मान्छेले पढ्नै पर्छ भन्ने लाग्छ कि होइन। र यसो पढ्ने सन्दर्भमा चाहिँ पुस्तक मात्रैमा सीमित हुनुहुन्न फेरि होइन। पढ्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ जस्तै समाजलाई पढ्ने, समुदायलाई पढ्ने होइन, समाजभित्रका चाहिँ गतिविधिहरूलाई हेर्ने होइन र बुझ्ने गर्नुपर्छ भन्ने लाग्छ होइन। र फेरि पढिसकिसकेपछि पनि फेरि पढेर फेरि एउटा कोठामा मात्र सीमित नहोस् अथवा एउटा विश्वविद्यालयमा मात्र सीमित नहोस् भन्छु कि म त्यसलाई होइन। पढिसकेपछि पनि त्यो ज्ञानलाई चाहिँ समाजमा लैजाने, प्र्याक्टिकली व्यवहारमा उतार्ने, संयोजन गर्ने, एक्ज्याक्टली एकदम अन्तर्सम्बन्धित छ कि कुरा होइन।
संयोजन गरेर
डाइलेक्टिक्स भन्छौँ अझ होइन, द्वन्द्वात्मक छ यो विषयहरू चाहिँ, एकअर्कासँग चाहिँ परस्पर छन् कि होइन। भनेपछि चाहिँ व्यवहार ज्ञानबाट ज्ञान लिने, ज्ञानबाट ज्ञानसँगै व्यवहारमा पनि जाने र फेरि व्यवहारमा गइसकेपछि फेरि त्यसबाट अनुभव र ज्ञान लिने होइन। भनेपछि यो खालको तादात्म्यता मिलाएर चाहिँ हामी अघि बढ्यौँ भनेदेखि हाम्रो अध्ययनको पनि औचित्य रहन्छ होइन। अन्यथा व्यक्तिगत त्यो आनन्दको निम्ति चाहिँ अथवा बौद्धिक विलासिताको निम्ति मात्रै पढिन्छ भने चाहिँ त्यो चाहिँ बेकार छ होइन। त्यसले हाम्रो समाजलाई केही दिने र दिँदैन र त्यसरी पढेकाहरूको इतिहास पनि छैन भनौँ न होइन। आजसम्म जसो जसो इतिहास हामी चाहिँ हामीले मानेका विद्वान अथवा हामीले मानेका चाहिँ समाज परिवर्तनका संवाहकहरू होइन अथवा हामीले मानेका वैज्ञानिकहरू, दार्शनिकहरू जो छन् उनीहरूले चाहिँ समाजलाई केन्द्रमा राखेकै कारण अथवा सामूहिक हितलाई केन्द्रमा राखेकै कारणले चाहिँ उनीहरूको अध्ययनको, उनीहरूको पठन पाठनको चाहिँ औचित्य चाहिँ साबित हुँदै गएको हामी देख्छौँ कि हिजोको सन्दर्भमा पनि र आज पनि हामी त्यो देख्छौँ होइन। भनेपछि चाहिँ यसरी चाहिँ पठन संस्कृतिलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ र पठन संस्कृतिको विकास गर्ने सवालमा चाहिँ हामीले चाहिँ अधिकतम रूपमा चाहिँ धेरैले भन्दा धेरैले पढ्न पाउने गरी होइन, सहज पहुँच त भनौँ न चाहिँ समान हुने गरी चाहिँ हामीले चाहिँ त्यसको विकास गर्दै लिएर जानुपर्छ भन्ने लाग्छ। र अन्तिममा चाहिँ राज्यले पनि त्यो प्रयत्न गर्नुपर्छ भन्ने लाग्छ कि होइन। आज पनि शैक्षिक शिक्षा क्षेत्रमा चाहिँ 20% बजेट चाहिँ छुट्याउने भनेर अन्तर्राष्ट्रिय स्तरमा उसले भाषण गर्दै हिँडेको एउटा पार्ट छ, तर कुल बजेटको 10-11% मात्रै आज शिक्षामा लगाइरहेको छ। भनेपछि चाहिँ राज्यबाट पनि निरुत्साह भइरहेको हामी देख्छौँ नि त होइन। भनेपछि चाहिँ जुन शिक्षा प्रणालीले नै शिक्षा अथवा पठन संस्कृतिलाई चाहिँ निरुत्साहित गरिरहेको सन्दर्भमा चाहिँ हामीले चाहिँ हामी सबै पाठकहरूले पनि र लेखकहरूले पनि चाहिँ यो विषयलाई पनि केन्द्रमा राखेर चाहिँ यसलाई चाहिँ पठन संस्कृतिलाई चाहिँ विकास गर्नेतर्फ जानुपर्छ भन्ने मेरो कुरा रह्यो।
समय र संवादका लागि एकदमै धन्यवाद छ शमशेरजी, आइदिनु भयो त्यसका लागि विशेष धन्यवाद।
हजुर, हजुरहरूलाई पनि धन्यवाद। तपाईँ विशेषतः तपाईँ र तपाईँको सम्पूर्ण टिमलाई आफ्ना अनुभूतिहरू, आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, प्लेटफर्म तपाईँले दिनुभयो होइन। यद्यपि मैले राखेका कुराहरू ती पूर्ण हुँदैनन् फेरि होइन, ती नै सत्य हुन् भन्ने होइनन्, यसमा पनि आलोचना हुन सक्छन्, हुने कुरा पनि भयो, ती कुराहरू फेरि बदलिँदै जाने कुरा पनि भयो। समग्रमा आफ्ना धारणाहरू राख्न दिनुभएको निम्ति तपाईँ लगायत सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु।
आजको यस नयाँ श्रृङ्खलामा आज हामीले एकजना अध्येतासँग कुराकानी गरेका छौँ। यो नयाँ श्रृङ्खलाबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा माग्दै म पनि बिदा। नमस्कार।